दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका केन्द्रीय सदस्य डाक्टर सूर्य पाठकसँग संवाद गर्छौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गरेर चाहिँ जवाब दिइसक्नु भएको छ। मेरो सदस्यता कसैले पनि खारिज गर्न सक्दैन, म 45 वर्ष भएको छ पार्टी सदस्य भएको, जबजको सिद्धान्तलाई सबैले अपनाउनुपर्छ उहाँले जवाब दिनुभएको छ। पार्टी पङ्क्ति सबैले यो कुरालाई ज्ञात राख्नुपर्छ, सचेत हुनुपर्छ। उहाँले संवाद र आफ्नो चाहिँ नि प्रेस अर्थात् पत्रकार सम्मेलनमा बोलिसक्नु भएको छ। यता केन्द्रीय कमिटी बैठकले चाहिँ नि उहाँको सदस्यता खारिज गरिसकेको छ। अब एमाले भित्रको यात्रा सङ्घर्ष के हुन्छ त? धेरैले टकराव सुरु भइसकेको भन्ने चाहिँ बहस गर्न थालेका छन्। र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीका चाहिँ विधान र पाटोहरूले चाहिँ नि कारवाही गर्न सक्दैन, उहाँको सदस्य निष्क्रिय गर्न सकिँदैन भन्ने पार्टी पङ्क्तिकै अरू नेताहरूले, पदाधिकारीहरूले पनि यसमा बहस गरिरहेका छन्। अब संस्थापन पक्ष के भन्छ देशमा, बहुमत सङ्ख्याले के भनिरहेको छ र अबको यात्रा के हुन्छ त एमाले भित्र? के कारणले गर्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ एमालेमा चाहिँ रोकथोक भयो त? यो पार्टीको विधान अनुसार छैन। पार्टीको विधानको 8 9 लाई हेर्ने हो भने 8मा चाहिँ पार्टी परित्याग गर्न सक्ने बुँदा छ भने 9मा चाहिँ नि पार्टीमा आउन सक्ने चाहिँ बुँदा राखिएको छ भनेर व्याख्या गर्न थालेका छन् पार्टीभित्रका सदस्यहरू, नेताहरू। तर उहाँले चाहिँ नि पार्टीमा आउँदाखेरि, राजनीतिमा आउँदाखेरि एउटा परमाधिपति देशको भइसकेको व्यक्ति आउँदाखेरि त्यसले संवैधानिक अभ्यास, लोकतन्त्रको अभ्यास र गणतन्त्रको अभ्यासमाथि नै प्रश्न उठाउँछ भनेर चाहिँ नि नेकपा एमाले निर्णय गरिसकेको छ। तर त्यसको जवाब दिँदै चाहिँ नि पूर्व राष्ट्रपति भण्डारीले चाहिँ नि प्रेस सल्लाहकारमा बनिसक्नु भएको छ, मेरो सदस्यता खारिज हुँदैन, मैले अध्यक्षज्यूसँग, प्रधानमन्त्रीसँग छलफल बहस गरेर म पार्टी राजनीतिमा आएको भन्ने पनि उहाँले जवाब दिनुभएको छ। त्यसो यो घटनाक्रम किन भयो त? के स्वयं अध्यक्षले अर्थात् वर्तमान प्रधानमन्त्रीले आफूमाथि प्रहार हुन सक्ने सम्भावना, आफू अल्पमतमा पर्ने सम्भावनाले यो घटनाक्रम गरिएको, उहाँको गुटले भनौँ, उहाँका चाहिँ बहुमत सदस्य सङ्ख्याहरूले, किनकि असन्तुष्ट पक्षहरू पनि त्यो पार्टीभित्र देखेका छन्। हामी यो पार्टमा कैयौँ प्रश्नहरू उठाउँछौँ। त्यसगरी वर्तमान सरकारको पार्टमा केही प्रश्नहरू उठाउनेछौँ। कोशीभन्दा पनि बागमती प्रदेशमा काङ्ग्रेसका पक्षबाट 4वटा मन्त्रीले राजीनामा दिएका छन्। यो असन्तुष्टि के हो? काङ्ग्रेसबाट चाहिँ नि मुख्य मन्त्री हुनुहुन्छ लगायत सरकारले अब गर्नुपर्ने काम र सरकारको एक वर्ष यो पाटोमा चाहिँ नि कति सफल कति सफल भन्ने पाटोमा केही प्रश्नहरू उठाउँछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका पूर्व सांसद केन्द्रीय सदस्य डाक्टर सूर्य पाठकले जुन चाहन्छ तपाईँले स्वागत छ,
धन्यवाद छ, नमस्कार।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने तपाईँहरूले चाहिँ नि 2 दिन छलफल बैठक राखेर चाहिँ नि पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनु हुँदैन, देशको परमाधिपति भइसकेको व्यक्ति, देशको पहिचान, देशको साझा व्यक्तित्व, उहाँले राजनीतिमा आउँदाखेरि गणतन्त्रमाथि नै प्रश्न उठ्छ, गलत अभ्यास हुन्छ भने तपाईँहरूले चाहिँ कारवाही गर्नुभयो।
हो हो,
तर राष्ट्रपतिले शुक्रबार चाहिँ नि प्रेस सल्लाहकार सञ्चार माध्यमबाट उहाँले के बोल्नुभएको छ भने मलाई 45 वर्ष भयो यो पार्टी बनाउनमा, योगदान गर्नुमा, हिजो पार्टीले को कारणले गर्दा, जिम्मेवारीको कारणले गर्दाखेरि म चाहिँ राष्ट्रपति भएको दुई पटक, तर मैले त्यो भूमिका निर्वाह गरिसकेँ, म फेरि राजनीतिमा आएको, मेरो सदस्य कसैले पनि खारिज गर्न सक्दैन उहाँले जवाब दिनुभएको छ। तपाईँहरूले खारिज गर्नुभएको, यो संवादले कसरी बुझ्ने त?
दुईटा चाहिँ तपाईँको शब्द सचाएँ। पहिला कुरा सदस्यता खारेज भन्ने होइन, दोस्रो कारवाही गरेको होइन। यो पहिला शब्द मैले यहाँ सचाएपछि मैले आफ्नो कुरा राख्ने अनुमति चाहन्छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले म सक्रिय राजनीतिमा प्रवेश गर्छु र नेकपा एमालेबाट काम गर्छु भनेर एउटा उद्घोष गर्नुभयो। हाम्रो संविधानको परिकल्पना र हामीले स्थापित गर्न खोजेको मूल्य र मान्यता के हो भने राष्ट्रपति भनेको राष्ट्रियताको प्रतीक हो, राष्ट्रपति भनेको संरक्षक, संविधानको संरक्षक हो, राष्ट्रपति भनेको साझा अभिभावक हो र देशमा जति पनि इन्स्टिट्युसनहरू छन्, पोलिटिकल इन्स्टिट्युसनहरू, राजनीतिक संस्थाहरू छन्, ती सबै संस्थाहरूको के हो त भन्दा अभिभावक हो भन्दा राष्ट्रपति हो। त्यस कारणले हामीले गणतन्त्रको प्रतीकको रूपमा नेपालको राष्ट्रपतिलाई बुझ्ने गर्छौँ र स्वयं राष्ट्रपतिबाट कार्यकाल सकिसके पछाडि दलमा आउनु भनेको उहाँको निष्पक्षतामाथि प्रश्न उठ्ने चिज पनि हो। त्यस कारणले गर्दाखेरि सबै विषयवस्तुलाई हामीले विश्लेषण गरेर नेपालको लोकतन्त्रलाई सुदृढीकरण गर्न, नेपालको लोकतन्त्रलाई सबलीकरण गर्न, गणतन्त्रलाई संस्थागत विकास गर्नका लागि नेकपा एमाले यो निर्णय लिएर राष्ट्रपति या उपराष्ट्रपति जो राज्यको सर्वोच्च निकायमा हुनुहुन्छ उहाँहरूको पुनः दल प्रवेश नेपालको लोकतान्त्रिक मूल्य मान्यतासँग, हामीले स्थापित गर्न खोजेको गणतन्त्रसँग र अन्तर्राष्ट्रिय अभ्याससँग मेल खाँदैन भनेर हामीले उहाँलाई सम्मानित पदमा रहिरहनका लागि आग्रह र अनुरोध गरेको हो।
मैले अघि तपाईँले सच्याएको शब्द उहाँले नै बोले संवादले मात्र जोडेर तपाईँले मैले प्रश्न गरेको थिएँ। ठिकै छ, यदि त्यो समस्याको पाटो भए त मैले पनि माफी मागेँ, ठिकै छ, केही छैन, त्यो सन्दर्भको आफ्नो पाटो भयो।
केही छैन, नो प्रब्लम।
उहाँले त्यही प्रेस सल्लाहकारमा पनि के पनि बोल्नु भएको छ भने म सदस्य भइसक्यो, 2 वर्ष भइसक्यो र अन्य पार्टीका सदस्यहरू, पोलिट ब्युरो सदस्य लगायत अन्य चाहिँ तपाईँका पार्टीका सदस्यहरूले पनि बोलेको संवाद छ यो। उहाँ चाहिँ नि विगत 2 वर्षदेखि सदस्यता उहाँको नवीकरण भइसकेको छ, सदस्य बनिसक्नु भएको छ र त्यो पाटोमा चाहिँ नि वर्तमान प्रधान तपाईँको पार्टीका अध्यक्षसँगै संवाद, लामो संवादपछि म फेरि राजनीति सुरुवात गरेको भने पनि उहाँले जवाब दिनुभएको छ। यसलाई त्यसो भए कसरी बुझ्ने त?
यसमा सजिलो हिसाबले बुझ्न सकिन्छ। राष्ट्रपति हुने बेलामा कुनै पनि दलको सदस्य हुनुहुन्न भने दल त्याग गरिन्छ, परित्याग गरिन्छ, दलको सदस्यबाट सम्पूर्णमा त्याग गरेर अलग भएर गइन्छ। हाम्रो पार्टीको विधानअनुसार दल त्याग भएपछि दलको सदस्यता प्राप्त गर्ने विधि छ। पहिलो कुरा त्यो विधिमा उहाँको प्रवेश भएन भन्ने कुरा छ। स्थगन र त्याग दुईटा कुरा हो। कतिपय अवस्थामा पार्टीले कसैलाई कुनै जिम्मेवारी दिँदा त्यहाँ स्थगन भन्ने पनि छ। स्थगन भएपछि आएर सकलकै रिन्यू गर्न सक्नुहुन्छ, यो एउटा पाटो हो। जसले त्याग गर्नुभएपछि सदस्यता त्याग गरेपछि सदस्यता प्राप्त गर्ने हाम्रोसँग विधि छ। त्यो विधि र त्यो फ्रेमवर्कभित्रबाट पनि आएन भन्ने कुरा त केन्द्रीय कमिटी बैठकमा उठि नै हाल्यो। त्यो एउटा प्राविधिक पक्ष भयो। मूल पक्ष यसको राजनीति हो र सैद्धान्तिक पक्ष हो। सदस्यताभन्दा नि मूल पक्ष के हो भने पूर्व राष्ट्रपति, हेड अफ the state, जो लोकतान्त्रिक गणतन्त्र एउटा सिम्बोल हो, प्रतीक हो, ऊ चाहिँ राजनीतिक मैदानमा प्रवेश गर्न मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा चलेको बहस हो। कतिपय साथीहरू तर्क गर्नुहुन्छ कि संविधानले भनेको छैन, संविधानले नमानेका सबै कुरा जायज छन् त, के लोकतन्त्रमा मूल्य र मान्यताहरू, पोलिटिक्समा एथिक्स भन्ने हुँदैन? संविधानले लेखेको छैन भन्ने भन्दैमा जे पनि गर्न छुट हुन्छ त भन्दा हुँदैन होला। कतिपय देश त अलिकति संविधानमा चलेकै छैन, के बेलायतमा सबै संविधानमा लेखेर चल्छ र देश, जहाँ अनरिटन कन्स्टिट्युसन भनेर भनिन्छ हामी, या क्यानाडामा हेर्नुभयो भने पार्टली रिटन पार्टली अनरिटन, अन्य देशमा हेर्नु भने त्यो छ। किनभने लोकतन्त्र भनेको संविधानको अक्षर मात्रै होइन, यो सुसंस्कृत राजनीति हो, यससँग भावना जोडिएको हुन्छ र त्यो भावना प्रणालीको विकाससँग जोडिएको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ मान्नुहोस् उदाहरणको लागि सर्वोच्च अदालतको कुनै प्रधान न्यायाधीशबाट रिटायर भएर वकिल भएर अदालतमा छिरो भने के हुन्छ? कतिपय देशमा त्यो भयो, खास गरिकन भारतमा केही न्यायाधीशहरू र पाकिस्तानमा जो राजनीतिमा आए चर्को आलोचना भएर उनीहरू वास्तवमा एक हिसाबले लोप भएर जाने स्थिति बन्यो। त्यसकारण यस्ता कुराहरूमा भावनामा आएर बोल्ने कुराहरू होइनन्। यसमा सही ढङ्गबाट अन्तर्राष्ट्रिय परिस्थिति, हाम्रो संविधान, हाम्रो मूल मर्म भावना, हाम्रो लोकतान्त्रिक गणतन्त्रको अवस्था सबै पक्षलाई नेकपा एमाले केलाएर गहिरो गरी विश्लेषण गरेर अप्रिय हुन सक्ला, नेकपा एमालेलाई क्षति पनि हुन सक्ला, किनभने विद्या भण्डारी जस्तो मान्छे नेकपा एमालेको राजनीति सक्रिय हुँदाखेरि भोट वृद्धि हुन्थ्यो होला, मान्छेहरू चाहिँ सक्रिय हुन्थ्यो होला, उहाँ आफै पनि सक्रिय हुन्थ्यो, त्यो एउटा पाटो हो। तर नेकपा एमालेको लागि भोट वृद्धिभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण प्रश्न कहाँनिर हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थाको विकास नेकपा एमालेका ज्यादा महत्त्वपूर्ण प्रश्न हो नेकपा एमालेको लागि। त्यो भएर हामीले यो अलिकति उहाँलाई सुन्दा अप्रिय लाग्न सक्ने, अलिकति मान्छेलाई पनि यस्तो नगरे भए त भन्ने स्थिति बन्न सक्ने, तर नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भविष्यका लागि नेकपा एमालेको निर्णय हो र यो निर्णयलाई उहाँले स्वीकार गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
यो बहस, यो प्रश्न हामीले पनि विगत लामो समय उठायौँ, चाहे नन्दकिशोर पुन होस्, यो संवाद गाई गुई आउँदाखेरि पनि हामीले प्रश्न मजासँग उठाएका हौँ। यो अभ्यास गर्नु ठिक होइन, गलत हो। अब यो संवाद धेरै टाढा कुराको भइसकेको छ। तपाईँहरूले पनि यो विषयमा खासै बहस गर्न चाहनु भएन त्यतिखेर, जतिखेर यो प्रश्न हामीले उठाइरहेका थियौँ, यो अभ्यास गलत हुँदैछ है भनेर तपाईँले चाहिँ थोरैमा प्रश्न पार्छ, त्यसै जवाब दिनु होला।
होइन, उहाँले चाहिँ अफिसियल्ली प्लिज प्लिज गो अहेड।
त्यतिखेर धेरै नेताहरूले पनि यसको कटाक्ष गरे, कसैले सुखतै माने, ठिकै माने, त्यो समयसम्म चाहिँ यो संवाद गुपचुप रह्यो। विद्या भण्डारीकै कुरा गर्ने हो भने उहाँले फेरि पनि बोल्नु भएको छ प्रेस मिटमा, मैले यो राजनीतिमा फेरि फर्किनु पूर्व पार्टी अध्यक्ष केपी शर्मा पनि लामो संवाद गरेको छु, बहस गरेको छु। उहाँले भन्नुभयो 2 वर्षसम्म पनि उहाँको सदस्य नवीकरण हुँदासम्म पार्टीका कैयौँ केन्द्रीय बैठक पनि बसे, तपाईँका पोलिट ब्युरो सचिवलाई बैठक पनि बसेका छन्, त्यहाँ कहिले पनि कुरा नहुने, बहस पनि नहुने। जब उहाँले असार 14 गते एउटा कार्यक्रममा चाहिँ उहाँले म अब राजनीति फर्केँ, त्यसपछि एउटा सञ्चार माध्यम उहाँले चाहिँ प्रश्न के भन्नुभयो, म चाहिँ नि पार्टीमा फर्किनुको चाहिँ उद्देश्य भनेको म अध्यक्ष हुनुलाई त आएको भनेपछि यो घटनाक्रम चाहिँ विस्तार भएका होइनन्।
यसमा अलिकति कस्तो देखियो भने तपाईँको पार्टी सदस्य त्याग गरिसकेको पूर्व राष्ट्रपतिको सुटुक्क गरेर नवीकरण गर्ने कुराले पनि समस्या सिर्जना गर्यो।
तपाईँलाई थाहा थिएन, त्यसो पार्टीमा थाहै हुँदैन को छ छैन भन्ने कुरा।
मलाई थाहा, पार्टीलाई त लामो समय त थाहा भएन नि त पार्टीलाई।
2 वर्षसम्म
सङ्गठन विभागमा हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ, तपाईँलाई अनेस्टली भनौँ है, अनेस्टली कुरा गर्छु मैले होइन, यो कुरा अलिक चिर्न पनि पर्छ। हाम्रो सङ्गठन विभागमा चाहिँ साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ होइन, बदमासी भन्दैन मैले।
उहाँहरूले बदमासी गरे। त्यसो भए
त्यहाँ गएर चाहिँ मेरो यति नम्बर सदस्यता नवीकरण गर्दै उहाँ आफू आउनुभएको पनि होइन, उहाँले चाहिँ आफ्नो सचिवालयको सचिव कसैलाई पठाउनु भयो अनि त्यसपछिबाट उहाँको सदस्य नवीकरण भयो भन्ने चाहिँ छ। नवीकरण भएको कुरा चाहिँ साँचो र यथार्थ हो। तर उहाँको सन्दर्भमा चाहिँ पार्टी कमिटीले निर्णय गर्नुपर्ने, किनभने उहाँले त्याग गरिसक्नु भएको हुनाले पुनःप्राप्तिका लागि पार्टी कमिटीले निर्णय गर्नुपर्ने र पार्टी कमिटीमा यो विषय कहिले पनि छलफल बनेन। जति बेला छलफल भनौँ त्यति बेला पार्टी कमिटी निष्कर्ष के निस्क्यो भने अब उहाँ सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने निष्कर्ष निस्क्यो। त्यो भएर यसलाई चाहिँ यसरी नै बुझ्दा सही ढङ्गमा पुगिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो राष्ट्रपति, पूर्व राष्ट्रपति भण्डारीले बोलेको मैले चाहिँ नि पार्टी अध्यक्षसँग संवाद गरेको, छलफल गरेको राजनीतिमा आउनुलाई भने यो गलत बोल्नु भएको छ उहाँले,
मलाई लाग्छ पार्टी अध्यक्षसँग उहाँले कुन ढङ्गले संवाद गर्नुभयो, छलफल गर्नुभयो, कसरी गर्नुभयो भन्ने कुरा उहाँहरू दुईजना भएको छलफल त हामीलाई सबै कुरा थाहा हुँदैन। हाम्रो केन्द्रीय कमिटीको बैठकमा उठेको प्रश्न के हो भने सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा पुनः आगमन गर्ने कुरा गर्नुभयो, यसले राष्ट्रपति संस्थाको निष्पक्षतामाथि गम्भीर प्रश्न भविष्यमा पनि उठाउँछ। जस्तो उदाहरणको लागि कुनै एउटा दलबाट चाहिँ सिफारिस भएर राष्ट्रपति हुनुभयो, तपाईँ फेरि त्यही दलमा फर्किने माइन्डसेटले काम गर्नुभयो भने तपाईँले गरेका कामहरू निष्पक्ष हुन्छन् भन्ने कुनै आधार छ? जो व्यक्ति एउटा दलबाट राष्ट्रपति भएर जानुभयो, भोलि पनि त्यही दलमा फर्किने मनसायका साथ उहाँले राष्ट्रपतिमा भूमिका निभाउनु भयो भने उहाँले लिएका निर्णयहरू निष्पक्ष छन् भनेर भन्न सक्ने आधार बन्छ? भोलि पनि समस्या सिर्जना हुन सक्छ। त्यस कारणले हामीले एउटा गल्ती, गम्भीर गल्ती गरेर आयौँ नि विगतमा, तपाईँलाई थाहा छ होला, म सम्झाइदिन्छु मात्रै। मन्त्री परिषदको अध्यक्ष प्रधान न्यायाधीश गिरिराज रेग्मीलाई बनायो, वास्तवमा त्यो गम्भीर त्रुटि थियो, गम्भीर गल्ती थियो। त्यसपछि नेपालको अदालतको हालत कहाँ पुग्यो भन्दा सुरेन्द्र शमशेर राणाले अन्तिममा परमादेश जारी गर्ने बेलामा शेरबहादुर देउवासँग एउटा मन्त्री पद बार्गेनिङ गरे होइन र, साँचो त यही हो नि। र उनको कुनै नाता पर्ने एकजना किन पुष्टि होइन, मन्त्री बनाए उद्योग मन्त्री राजीनामा दिएपछि विवाद आएर गजेन्द्र केस मैले सरी नाम मैले अलिकति गल्ती गरेँ कि नाम होइन भन्नुहोस् न, यथार्थ यही हो नि, यथार्थ यही हो नि।
पुष्टि भएको छैन यो बस चढ भनौँ न, त्यो त काङ्ग्रेसले स्वीकारेन नि त, उहाँले पनि स्वीकार्नु भएन नि त त्यो कुरा त, अनुसन्धानकै पाटोमा त्यो त्यत्तिकै निस्तेज भएको।
त्यसपछि अदालत कहाँ लिएर गयो भन्दा हरेक ठाउँमा राजनीतिक भागभन्डामा गयो र आफू प्रधान न्यायाधीश भएपछि फेरि भोलि राष्ट्रपति हुन सकिन्छ कि प्रधानमन्त्री हुन सकिन्छ कि मन्त्री परिषदको अध्यक्ष नाममा आउन सकिन्छ भने खेलहरू धेरै भए पर्दा पछाडि। त्यस कारणले त्यही क्षेत्रमा खेलेर लोकमान सिंह कार्की जस्तो एउटा बदमास मान्छे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भन्ने स्थिति पनि रह्यो। त्यस कारणले यस्ता संस्थाहरू भनेका चलाउने कुरा बहुत ध्यान दिनुपर्छ। नेकपा एमाले धेरै कुराहरू सोच विचार गरेर यो अप्रिय, उहाँलाई लाग्ने अप्रिय निर्णय गर्न किन भयो भने भोलि यही कुरामा टेकेर पूर्व राष्ट्रपतिहरू भटाभट राजनीतिमा आउने परिस्थिति निर्माण गरेर त्यसको नजिर नेकपा एमाले स्थापित गर्यो भने त्यो प्रश्नको भारी सधैँ नेकपा एमाले बोक्नुपर्छ र नेकपा एमाले त्यो प्रश्नको भारी बोक्न सक्दैन र बोक्नु हुँदैन।
त्यसो भए तपाईँ पूर्व चाहिँ नि
त्यस कारणले तपाईँलाई मैले एकदमै कन्क्लुड गरेँ, नेपालको लोकतन्त्रको आदर्शलाई स्थापना गर्नका लागि, लोकतान्त्रिक मूल्य र मान्यतालाई बलियो बनाउनका लागि नेकपा एमाले चालेको यो कदम हो भनेर तपाईँहरू सबैले यसको प्रशंसा गर्नुपर्छ भन्ने म ठान्दछु।
त्यो त ठिक छ, त्यो अभ्यास राम्रो हुनुपर्छ नि, हाम्रो चाहिँ दुई मत पनि छैन, त्यसमा हाम्रो कुनै प्रश्न पनि छैन। तपाईँ नेकपा एमाले भित्रको एउटा चाहिँ बौद्धिक नेता, पूर्व सांसद पनि, कानुनको बाटोमा तपाईँले चाहिँ काम गरिसक्नु भएको छ। अब उहाँले त्यो पाटोमा आउने नआउने पाटो उहाँहरूको होला र एउटा चाहिँ मानक हुनुपर्छ, त्यो अर्को पाटो हो। अब संवाद कहाँनिर भने तपाईँको पार्टीभित्र तपाईँले अघि जोड्नुभयो न यो केन्द्रीय समितिमा प्रस्ताव भएर आयो, उहाँ आफै राजनीतिमा आउनुभयो भने तपाईँले जोड्दै गर्दाखेरि तपाईँको पार्टीमा दुईवटा बाटो रहेछ नि फेरि त। यदि पार्टीको विधान हेर्ने भने 8मा चाहिँ परित्यागको चाहिँ पाटो त तपाईँले चाहिँ क्लियर गर्नुभएको रहेछ, यदि 9लाई हेर्ने भने फेरि चाहिँ नि आउन सक्ने आधार त तपाईँले खडा गरिदिनु भएको रहेछ। यदि त्यसै कुरालाई फेरि थोरै अझै चाहिँ केही पङ्क्तिहरूमा अगाडि बढ्ने हो हेर्ने हो भने पूर्व राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सेना, यी दुईवटा बाटो फरक होलान् अलि, तर आउने आधार हेर्दाखेरि त त्यो बाटो त तपाईँले राख्नु भएको रहेछ। गणेश तिमल्सेना, त्यसै गरी स्वर्गीय नेता चाहिँ सुभाष नेवाङ पनि हिजो पार्टी छोडेर जानुभयो, फेरि त्यहाँदेखि 9कै धारा टेकेर उहाँहरू चाहिँ पार्टीमा प्रवेश गर्नुभयो।
यसमा पहिला एकदम यो प्रश्न उठेकै छ, यसमा पनि थोरै म क्लियरिफाई गर्छु। राष्ट्रपति, प्रतिनिधि सभाको सदस्य, राष्ट्रिय सभाको प्रतिनिधि सभाको अध्यक्ष, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष भनेको फरक पाटो हो भन्ने कुरा बुझ्नुपर्छ संस्थागत हिसाबले पनि। जस्तै उदाहरणको लागि प्रतिनिधि सभाको सदस्य देवराज घिमिरे अहिले सभामुख हुनुहुन्छ हो, उहाँले चाहिँ नेकपा एमाले कमिटीबाट उहाँले राजीनामा दिनु, स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो, उहाँको सदस्यता स्थगन छ र उहाँ फेरि काउन्टको हिसाबले के गरिन्छ भन्दा नेकपा एमालेको संसद सङ्ख्याभित्रै गरिन्छ, गरिँदैन र के गरिँदैन? सांसद छोड्नु भएको छ, सांसद छोड्नु पर्ने कानुनी व्यवस्था छैन। त रामचन्द्र पौडेलले त्यसो भए किन सांसद पद छोड्नुभयो त, किन त्याग गर्नुभयो? अनि नेपाली काङ्ग्रेस पनि त्याग गर्नुभयो, सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, यहाँ अलिकति बुझ्नुहोस् न।
सुभाष चन्द्र नेमाङ त फेरि पार्टीमा आउनु भएको थियो, फेरि उपाध्यक्ष बन्नुभयो।
रामचन्द्र पौडेल पनि प्रतिनिधि सभाको सदस्य भइराखेर उता राष्ट्रपति हुन सक्नुहुन्थ्यो नि, तपाईँहरूले भने जस्तो प्रश्न गर्ने हो भने त। हाम्रो संविधानले के भन्यो भने राष्ट्रपतिले पूर्णतया सम्पूर्ण हिसाबले दलबाट आफ्नो आबद्धता त्याग गर्नुपर्छ।
सभामुखले पनि त्यही बाचा खान्छन् नि, म चाहिँ नि पार्टीबाट त्याग भइसक्यो, छोडिसकेँ मैले पार्टी।
सभामुख पार्टीले प्रस्तुत गरेको उम्मेदवारले पार्टी कमिटीमा छ भने उसले त्यहाँबाट हट्नुपर्छ र उसको सदस्यता सम्बन्धी पार्टी कमिटीले स्थगन गर्छौँ। त्यही भएर हिजो रामचन्द्र पौडेल सभामुख भएर काङ्ग्रेसमा आउनुभयो, सुभाष चन्द्र नेमाङ आउनुभयो, गणेश तिमिल्सिना आउनुभयो, सदस्य नवीकरण गर्नुभयो। सम्भवतः भोलि सकिएपछि देवराज घिमिरे पनि नवीकरण गर्नु छ यदि हामीले छुट्टै कानुन बनाएनौँ भने। त्यो पाटो र राष्ट्रपति भनेको पाटो फरक हो भन्ने बुझ्नुहोस्। अर्को कुरो, राष्ट्रपति भनेको व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, नेपाली सेना, अन्य हाम्रा संवैधानिक निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, यी सबैलाई संयोजन गर्ने जिम्मा कसको? राष्ट्रपतिको होइन। हाम्रो संविधानले यही भन्छ होइन र? सबैले प्रतिवेदन बुझाउन जाने कहाँ हो? शीतल निवास होइन। त्यस कारणले सभामुख र राष्ट्रिय सभाको अध्यक्ष र राष्ट्रपति स्ट्याटस एउटै हो भन्ने खालको निष्कर्ष निकाल्नुभयो भने नेपालको संविधानलाई नबुझेको ठहरिन्छ।
गलत अभ्यास हुन्छ, गलत। थोरै जोडिहालौँ, उहाँले त्यसको पदीय भार राखिदिनु पर्ने, त्यसलाई चाहिँ नि एक खालको मानक बनाएर चाहिँ त्यो सभ्यतालाई अभ्यास गरिदिनु पर्ने उहाँको पाटो हो। तर संविधान त हेर्दाखेरि उहाँले नआउनु पाउनु भन्ने काहीँ पनि आधार देखिँदैन। हेर्दाखेरि केही समय अगाडिको संवाद जोड्ने हो भने जो अहिले राष्ट्र ब्याङ्कका गभर्नर छन् डाक्टर विश्वनाथ पौडेल, उहाँकोबाट हामीले धेरै प्रश्न उठायौँ। हिजो चाहिँ चितवनबाट उहाँ चाहिँ उम्मेदवार पनि काङ्ग्रेसको हुनुहुन्थ्यो, राजनीति गरेर काङ्ग्रेसकै मान्छे हुनुहुन्छ भनेर हामीले प्रश्न उठायौँ।
ठिक हो।
त्यतिखेर तपाईँलाई पनि, तपाईँहरूका नेताहरूलाई पनि हामीले प्रश्न उठायौँ, काङ्ग्रेसका नेताहरूलाई पनि प्रश्न उठायौँ। तपाईँहरूलाई त्यो ठिकै कुरा लाग्यो, किनकि तपाईँलाई सत्ता चाहिएको थियो, राजनीति चाहिएको थियो, पद चाहिएको थियो, तपाईँलाई ठिक लाग्यो। यो पाटो पनि आज हामीले प्रश्न नउठाएको होइन। तपाईँहरू हाम्रो विगतको संवाद हेर्नुहोस्, राष्ट्रपतिले त्यो लोभी पाप गरेर चाहिँ राजनीतिमा आउनु हुँदैन, त्यो सुन्दरता होइन भनेर हामीले पटक पटक चिच्याएका छौँ, बोलेका छौँ। भले तपाईँले सुन्नु भएको छैन होला, या सुने पनि तपाईँले त्यतिखेर खासै त्यसको जवाब दिनु, तपाईँले ठिक गर्नु भने पनि तपाईँले भन्नुभयो भने त्यो अर्को पाटो हो। विश्वनाथ पौडेललाई पनि तपाईँहरूले जबरजस्त चाहिँ तपाईँहरूले के बनाइदिनु भयो, राष्ट्रपतिको गभर्नर बनाइदिनु भयो। तपाईँहरूलाई त्यतिखेर ठिकै लाग्यो, किन तपाईँलाई सत्ता चाहिएको। अहिले तपाईँहरूलाई पर्दाखेरि फेरि तपाईँहरूमाथि काहीँ प्रहार हुँदाखेरि तपाईँहरूलाई चाहिने पार्टीले चाहिँ कारवाही गर्दा, तपाईँले कारवाही गर्दा तपाईँहरूलाई ठिक लागिरहेछ। फेरि अर्को पाटो हेर्ने हो भने अर्को पाटो निकै नै चिच्याइराख्नु भएको छ, कराइराख्नु भएको छ। यो कहाँ रोक्न सकिन्छ, कहाँनिर विधानमा लेखेको छ, कसरी रोकेको छ भनेर कराउँदै हुनुहुन्छ त। यो तपाईँहरूको राजनीति होइन, तपाईँहरूले संविधानको अभ्यास भन्दा नि तपाईँहरू स्वार्थमा बाजिनु भएको छ।
होइन, मैले तपाईँलाई एउटा कुरा हजुरलाई भने नि, संविधानमा लेखेको छैन त्यस कारण सबै कुरा जायज हुन्छ भन्ने निष्कर्ष हो त।
त्यसो विश्वनाथ पौडेल भएर तपाईँहरू जाने विरोधमा उत्रिनु भयो, तपाईँले बनाउनु भयो त्यसो भए त
सबै कुरा सुन्नुहोस्, म भन्दै तपाईँलाई एकदम म एकदमै तपाईँको उसमा मतलब तपाईँको क्वेसनलाई म एड्रेस गर्ने प्रयास गर्छु।
हुन्छ।
संविधानमा नलेखेको कुरा सबै जायज हुन्छ अथवा संविधानमा जे लेखाएको छैन त्यो कुरा चाहिँ सबै गर्न पाइन्छ भन्ने त होइन होला। यसका मूल्य र मान्यता भ्यालुज हुन्छ नि, एथिक्स भन्ने हुन्छ नि।
त्यो पनि व्याख्या गरेँ नि मैले।
जहाँसम्म विश्वनाथ पौडेलको कुरा छ, उहाँ नेपाली काङ्ग्रेस उम्मेदवार भएको काङ्ग्रेस सिफारिस नगराए भए राम्रो हुन्थ्यो मलाई लागेको।
तपाईँले यो हुँदैन त भन्नुभएन नि, तपाईँले यो हुनु हुँदैन भनेर त भन्नुभएन।
नगराए भए राम्रो हुन्थ्यो, सुन्नुहोस्, नगराए भए राम्रो, सुन्नु, नगराए भए राम्रो हुन्थ्यो।
तपाईँले मानक मान्ने भएपछि, एउटा सिद्धान्त मान्ने भए त।
हाम्रो अहिले नेपालमा परेको संस्थाहरूमा किन निष्पक्षता भएन, संस्थाहरूमा किन बारम्बार प्रश्न उठ्यो भन्दा यस्तै समस्याहरूले सिर्जना गर्यो। राष्ट्रपति र उपराष्ट्रपतिको बारेमा त नेपालमा कानुन बनाउनु पर्ने ठाउँ हामी आइपुग्यौँ, किनकि हामीले चाहिँ सामान्यतया के भन्यो भने रामवरण यादव चाहिँ राष्ट्रपति हुनुभयो, नेपाली काङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्थ्यो, तराईमा नेपाली काङ्ग्रेसको राम्रो जनमत बोक्ने नेता हुनुहुन्थ्यो, तर उहाँ राजनीतिमा आउनु भएन। त्यस कारणले सामान्यतया के ठान्यो भने यो चाहिँ माप मतलब एउटा चाहिँ आफ्नो जहाँ हो त्यो स्ट्याटसमा चाहिँ उहाँहरू रहनुहुन्छ भनी ठान्यो। तर यो कुराले त नयाँ बहसको माग गर्यो, नयाँ कानुनको पनि माग गर्यो। र यो कानुन निर्माण सँगसँगै बनाउने हो भने अरू पनि संविधान निकायका मान्छेहरू पनि अब कहाँसम्म जान मिल्छ भन्ने सन्दर्भमा हामीले बहस त गर्नुपर्ने स्थिति आयो। हाम्रो संस्थाहरूको तपाईँको निष्पक्षतालाई कायम गर्ने हो भने दलीय आबद्धताबाट सम्पूर्ण रूपमा हट्नुपर्ने स्थितिको चाहिँ सिर्जना भएको चाहिँ देखिन्छ। यसलाई हामीले केही कानुनी रूपमा पनि बहस गर्नुपर्ने ठाउँमा हामी आइपुग्यौँ भन्ने चाहिँ मलाई लाग्छ।
अर्को पाटो नन्दकिशोर पुन पनि चाहिँ नि फेरि राजनीतिमा सकिरहनु भयो, पार्टीको उपाध्यक्ष भइसक्नु भएको छ। यहाँ पनि न एक नेकपा एमाले बोल्यो न काङ्ग्रेस बोल्यो, किनकि यो देश त सबैको हो नि त। उहाँ पनि हिजो चाहिँ सबैको अभिभावक भएर जानुभयो भने त मलाई थोरै प्रश्न पार्नु दिनुहोस्।
प्लिज
चाहे मैले यो तपाईँलाई प्रश्न किन गर्दैछु भने यो देशको गणतन्त्र बलियो बनाउने भने हामीले सबैले बोलिदिनुपर्छ। नन्दकिशोर पुन अहिले पनि पार्टीमा आउनु भएको छ, उहाँ सक्रिय हुनुभयो, उहाँको बारेमा त कोही पनि बोल्नुभयो, तपाईँले कहीँ बोल्नुभयो त, तपाईँले गलत गर्नुभयो भने कसैले बोल्नुभयो त भन्नु खोजेँ।
यस्तो हो, सुन्नुहोस्, होइन हाम्रो त्यति बेला दृष्टिकोण पनि सार्वजनिक भएको, हाम्रो त राष्ट्रपति उपराष्ट्रपति दुइटै भनेको हो। अनि नेकपा माओवादी केन्द्रले चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भन्दा पनि आफ्नो आन्तरिक व्यवस्थापनलाई महत्त्वपूर्ण ठानेर नन्दकिशोर पुनलाई चाहिँ तामदामी चढाएर लिएर आयो। अब हाम्रो त के लाग्छ, माओवादी निर्णय हामीले गर्न सक्दैनौँ।
अनि यहाँ विद्या भनेर कसरी गलत भयो त्यसो भए?
सुन्नुहोस् न, माओवादीले जे गर्यो हामीले त्यही गर्ने कुरा राइट हुन्छ त?
तपाईँहरूको चरित्र त यही हो।
त्यो माओवादीको दृष्टिकोण हो।
मैले काङ्ग्रेसको पनि बताएँ, माओवादीको पनि बताएँ, अब तपाईँहरूकै बताउँछु, अब तपाईँहरूकै बताउँछु है, अब तपाईँहरूकै बताउँ।
त्यसो भए भन्नु न, काङ्ग्रेसले किन गरेन त? रामबाबु यादवलाई किन ल्याएन त काङ्ग्रेसले?
काङ्ग्रेसको घटना मैले बताएँ नि त, डाक्टर चाहिँ नि विश्वनाथ पौडेल त बताएँ मैले, त्यो ठिक हो त होइन नि भन्न खोजेँ।
अनि तपाईँ मिक्स मार्क्स नपार्नु न विषय, कहाँ राष्ट्रपति कुरा भएन, तपाईँ गभर्नर ल्याएर कुरा गर्नुहुन्छ।
अभ्यास जेसुकै होस्, यदि हामीले चाहिँ त्यो पारदर्शीले गर्न सकेनौँ र सिद्धान्त तह हिँड्न सकेनौँ भने यो घटना त घट्ने नै हो नि।
ल तपाईँलाई पर्सनल्ली के लाग्छ? पर्सनल्ली नेपालका पूर्व राष्ट्रपति राजनीतिमा एक्टिभ भएको तपाईँलाई ठिक लाग्छ?
पूर्व उपराष्ट्रपति ल्याउनु भयो, हामीले त गलत त्यतिखेर पनि गलत भनेको थियौँ।
हो, त्यस कारणले तपाईँको र मेरो निष्कर्ष मिल्यो, गलत हो।
र
र नेपालमा माओवादी हरेक कुरा गलत अभ्यास गर्दै जान्छ।
तपाईँको बाटोमा जोडौँ, तपाईँको बाटोमा जोड्छु, थोरै एमालेको बाटोमा जोडिहालौँ। कुलिङ पिरियडको बारेमा चाहिँ लामो बहस रस्साकसी भयो। यो घटनाक्रम विगतमा हेर्ने हो भने निजामती सेवा कर्मचारीहरू जब काहीँ चाहिँ राजनीतिक चाहिँ नियुक्ति हुने भयो भने छटक्क छोडिहाल्ने अनि चाहिँ त्यो राजनीतिक नियुक्तिमा गइहाल्ने, यस्तो फाइदा खोज्थे यो कर्मचारीहरूले। यो राष्ट्र ब्याङ्कको पनि चाहिँ घटनाक्रम आउँदाखेरि एकजना व्यक्तिले चाहिँ ब्याङ्कबाट राजीनामा दिएर फेरि उहाँको चाहिँ अलि कता अलपत्र हुन्थ्यो, अर्को पाटो छ, त्यो त्यहाँसम्म चाहिँ नि फेरि काम गरिराख्ने। अब काहीँ राजनीतिक नियुक्ति पाइहाल्ने भने त्यो फेरि त्यतिकै छोडिदिने भने त्यसको हामीले के ग्याप राख्नुपर्छ भने बहस चल्दै आएको थियो।
हो।
त्यसमा पनि कैयौँ घटना घटे। माओवादी केन्द्रले अहिले हेर्ने भने 3 वर्ष राख्नुपर्छ ग्याप भनेको छ, काङ्ग्रेसले 2 वर्ष, अरू पार्टीहरूले। फेरि एमाले भन्दैछ होइन त्यो गर्नै हुँदैन, यो त गर्नै हुँदैन, ठिक होइन भने चाहिँ तपाईँहरू चाहिँ फेरि चाहिँ राष्ट्रसभामा त्यही संशोधन प्रस्ताव तपाईँ राख्दै हुनुहुन्छ, यो ठिक हो? त्यसो भए अभ्यास गलत अभ्यास होइन,
अब यसमा म तपाईँलाई बताउँ, एउटा चाहिँ नेपालमा के छ भने नेभर रिटायर केही मान्छेहरू, उनीहरू चाहिँ आफ्नो पदमा रहँदाखेरि, पाल रहँदाखेरि राजनीतिक दलका नेतालाई रिझाउने र रिटायर भएको भोलिपल्टै फेरि अर्को नियुक्ति खाने, यो वास्तवमा गलत कुरा छ, यो हुनु हुँदैन।
यो हुनु हुँदैन नि त। तर तपाईँहरू त्यसकै गलत गर्दै हुनुहुन्छ फेरि।
किनभने तपाईँको ठिक छ, उहाँहरूको नलेज, उहाँहरूको एक्सपिरियन्स पनि हामीले लिनुपर्छ, त्यो लिने अर्कै बाटो छ। उहाँहरूको अनुभवहरू, उहाँलाई भोलि चाहिँ हामीले उहाँबाट लिन सक्ने क्षमताहरूको बारेमा त हामीले उहाँलाई एउटा सल्लाहकारको रूपमा अथवा तपाईँको एउटा विषय विज्ञको रूपमा इन्भाइट गरेर पनि त लिन सक्छौँ, सक्दैनौँ। तर उहाँलाई फेरि राजनीतिक नियुक्ति दिनु कुरा गलत छ र त्यसको बारेमा कुलिङ पिरियड जुन राखियो यो ठिक छ भन्ने मेरो निष्कर्ष छ।
तर तपाईँको पार्टीको हेर्नु नि त्यसो भए चाल,
र हाम्रो पार्टी पनि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा हाम्रो पार्टीको कुनै पनि सांसद फरक भएको होइन,
राष्ट्रसभा अन्जान शाक्यले 2 वर्ष यो हटाउनुपर्छ भनेर उहाँले चाहिँ नि संशोधन,
ठिक छ। राष्ट्रिय सभामा केही सांसदले राख्नुभएको छ, उहाँहरूको व्यक्तिगत कुरा हो भन्ने मलाई लाग्छ। हाम्रो पार्टीको कोही पनि संस्थागत निर्णय कुलिङ पिरियड हटाउनुपर्छ भन्ने हाम्रो कुनै पार्टीको संस्थागत निर्णय पनि होइन। कुलिङ पिरियडको बारेमा प्रतिनिधि सभामा जुन खालको बदमासी भयो त्यसको बारेमा सबभन्दा सस्ता आवाज हामीले सांसद उठाउनु भयो समितिमा, तपाईँले हेर्नुभयो भने किन बदमासी गरियो त्यहाँ। र हामी सुस्पष्ट रूपमा यो कुलिङ पिरियड राख्नुपर्छ भन्ने चाहिँ मतमा म चाहिँ छु।
मैले तिनटै पार्टीका चाहिँ चरित्र देखाएकोमा उदाङ्गो गरेको मात्रै हो।
र पार्टीको संस्थागत निर्णय कुलिङ पिरियड हटाउनुपर्छ या हटाउनुपर्छ भन्ने कोही पनि छैन। त्यस कारणले प्रतिनिधि सभामा राख्न खोज्दा खोज्दै शब्द घुसाएर बिगारियो, त्यसलाई राष्ट्रिय सभाले सच्याउनुपर्छ भन्ने हाम्रो कुरा हो। राष्ट्रिय सभाका मान्य सदस्यहरूले चाहिँ संशोधन प्रस्ताव केही राख्नुभएको छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ पार्टीको धारणाले उहाँले बोक्नुभएको हो भन्ने मलाई चाहिँ लागेको छैन।
त्यति यस्ता घटनाहरू मैले यो सन्दर्भ पनि किन जोड्या भने सामान्य तरिका हेर्दाखेरि के ग्याप हुनु चाहिँ स्वाभाविक किन देख्यो भने त्यो पदमा हुँदा हुँदै चाहिँ त्यसमा कैयौँ चाहिँ उहाँले गर्नुपर्ने दायित्व पुरा नगर्दै त्यसलाई छटक्क छोडेर राजनीतिकमा आउँदाखेरि
हो, होइन, देखिहालेको छ नि तपाईँको मुख्य सचिव चाहिँ अवधि छ, अनि त्यसपछि एक महिना पहिला छोडेर अर्कालाई मुख्य सचिव बनाएर तुरन्त राजदूत भएको घटना पनि यहाँ देखिएकै छ, देखिएको छैन नि, धेरै कुराहरू यहाँ देखिएको छ।
राष्ट्र ब्याङ्कमा त्यही भएन, वर्तमान अवस्था राष्ट्र ब्याङ्कमा चाहिँ त्यही भएन त।
त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ तपाईँको यो अलिकति मैले भने यो समग्रतामा चाहिँ तपाईँको हामीले अलिकति मूल्य मान्यताको राजनीति स्थापित गर्न अलिक सकिरहेको छैनौँ
हो प्रश्न भलै पूर्व राष्ट्रपति र यो पदको चाहिँ फरकता होला, त्यो अर्को पाटो छ,
होला, तर मूल्य र मान्यता भनेको स्थापित गर्नुपर्छ, त्यो चाहिँ सकिरहेको छैनौँ।
समस्या भएको त्यही होइन।
त्यो वास्तवमा हाम्रो कमजोरी हो भन्ने ठान्छु म चाहिँ।
अब तपाईँहरूलाई नै भारी पऱ्यो नि अहिले त।
हामीलाई भारी पऱ्यो भन्नाले
राष्ट्रपति जब आइदिएपछि त हामीले त प्रश्न उठाएकै हौँ, यो अभ्यास गलत हो भने उठाएकै हो नि त हामीले त।
अहिले यस्तो कुनै पनि घटनाक्रम आइसकेपछि फेरि यसले बहसको माग गर्छ, बहसले फेरि राम्रो नतिजा पनि ल्याउँछ नि। अब नेपालमा मैले अघि नै भने नि, एउटा कानुनको यस्तो आवश्यकता पऱ्यो कि जुन कानुन फेरि एउटा बनाएर चाहिँ कुन कुन पदका मान्छेहरू फेरि पुनः जीवन मतलब सक्रिय हुने राजनीतिमा या अन्य क्षेत्रमा भन्ने कुरा त बहस गर्नुपर्ने बेला आयो नि त। किन हाम्रा एथिक्सले त काम गरेन। जब नैतिक मूल्य मान्यताले काम गर्दा त कानुनै चाहियो। अब एउटा कानुन फेरि बनाउनु पर्ने स्थिति सिर्जना भयो भन्ने लाग्छ मलाई चाहिँ।
अब तपाईँ भन्दा कैयौँ चाहिँ पूर्व प्रधानमन्त्रीहरू, नेताहरू तपाईँको पार्टीभित्र बाहिर पनि होला, ती व्यक्तिहरूले पनि त उहाँको चाहिँ राजनीतिक यात्रालाई त सुखद मान्नु भएको छ। झलनाथ खनालको कुरा गरौँ, यदि चाहिँ वाम एकताको लागि उहाँको चाहिँ यो राजनीतिक सक्रियता हो भने यो त राम्रो कुरा हो, सुखद कुरा हो भनेर बोलिदिनु भएको छ।
तपाईँलाई म एकदम अनेस्टली भनिदिन्छु, नेपालमा एक थरी मान्छेहरू, ती कम्युनिस्ट पार्टीको आवरणमा रहेका मान्छेहरू केपी ओलीको विस्थापन चाहन्छ। अर्थात् केपी ओलीलाई कमजोर बनाइयो भने नेकपा एमाले कमजोर हुन्छ र नेकपा एमाले कमजोर भने आफ्नो भविष्य सुरक्षित हुन्छ भन्ने खालको गलत मनसाय राखेर प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्। र उनीहरूकोले खाएको कसम के हो भने 79 साल 78 सालमा कि 77 सालमा हाम्रो पार्टी जब विभाजन भयो, नेकपा एमालाई समाप्त गर्ने, नेकपा एमालाई टर्च बारेर खोल्ने बनाइदिने र नेकपा एमालाई नेपालको राजनीतिक सिनबाट आउट गरिदिने कसम खाएका मान्छेहरू नेकपा एमालाई कमजोर बनाउनका लागि छिद्रहरू कहाँ छन् भन्दा खोजिरहन्छन् नि, उनीहरू दुलाहरू खोज्दै हिँड्छन्, छिद्रहरू कहाँ छन् नेकपा एमालाई कमजोर बनाउने भन्ने। त्यसैको प्रतिक्रिया स्वरूप उनीहरूले यत्रो नागरिक समाज, यत्रो लोकतन्त्रप्रति आस्था विश्वास राख्ने आम मान्छेले पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरूको राजनीतिक पुनरागमन बेठीको भन्ने बेलामा ती मान्छे ठिक किन भन्दैछन् भन्दा त्यही क्षेत्रबाट नेकपा एमालेमा प्रवेश गरेकै यो नेकपा एमाले अझै थप कमजोर बनाउन सकिन्छ कि कोसिस गर्ने, कोसिस थप कमजोर भन्दा मतलब कमजोर बनाउने कोसिस गर्न खोज्दैछ। त ती कुराहरू त नेकपा एमाले बुझ्दैन र बुझिहाल्छन्।
त्यो एउटा पार्ट हो। तपाईँकै पार्टीभित्र एक खालको बहस के चलेको छ भने केपी शर्मा ओलीलाई आफूलाई अप्ठ्यारो पर्ने भएपछि एजेन्डै नभएको, प्रस्तावै नभएको, तपाईँ त त्यही समितिमा छलफलमै हुनुहुन्थ्यो, एजेन्डै नभएको, प्रस्तावै नभएको चाहिँ घटनाक्रमलाई बाहिर ल्याएर त्यसलाई निर्णय बनाइयो, पूर्व राष्ट्रपति भण्डारीको चाहिँ सदस्यता निष्क्रिय गरियो, निर्णय गरियो भने पनि त बहस चल्यो नि त। तपाईँले आफ्नो विरासत कायम गर्नुको लागि केपीहरूले चाहिँ जो चाहिँ दासी मान्छन् भने पनि बहस चल्न थाल्यो नि त।
होइन मान्छेले
त्यो विरासत टिकाइराख्नुको लागि उहाँलाई निष्क्रिय गराइएको, उहाँलाई चाहिँ राजनीतिबाट बहिष्कार गरिएको, ताकि देशको चाहिँ पूर्व राष्ट्रपतिको गरिमा उहाँले राख्नुपर्छ, पदीय जिम्मेवारी राख्नुपर्छ भनेर होइन कि आफूमाथि पर्ने चाहिँ प्रभाव भोलि पार्टीको सत्ता सम्हाल्न नसक्ने अवस्था हुने भएकोले
होइन, त्यो तपाईँहरूको विश्लेषण हो। तपाईँहरूको विश्लेषणमा नेकपा एमाले सहमत हुनुपर्छ भन्ने छ।
हाम्रो विषय
हाम्रो विश्लेषण सुन्नु, हाम्रो विश्लेषण सुन्नु।
प्रदीप ज्ञावलीले के बोल्यो त्यही बोले होइन
हाम्रो विश्लेषण के हो भने राष्ट्रको सर्वोच्च निकायमा पुगेको व्यक्ति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी अब कमरेड विद्यादेवी भण्डारी होइन, उहाँ राष्ट्रपति विद्या भण्डारी हो। अमेरिकामा त सधैँ तपाईँ फर्मर पनि भनिँदो रहेछ, प्रेसिडेन्ट नै भनिँदो रहेछ, राष्ट्रपति नै भनिँदो रहेछ।
राष्ट्रपति
उहाँ राष्ट्रपति हो, उहाँ कमरेड विद्या भण्डारी हुने कुराले त्यो संस्थाको मान मर्यादा गरिमा उहाँकै व्यक्तित्वमा पनि आँच सिर्जना गर्छ होला। केही हाम्रा पार्टीका साथीहरूले उचाल्ने, हाम्रा केही पार्टीका नेता साथीहरूले उचाल्ने कोसिस पनि गर्नुभएको होला,
युवराज ज्ञावलीले बोलेको मैले सोचेँ है, युवराज ज्ञावली, कर्ण मल्ल लगायत सुरेन्द्र कर्ण थापा,
कडा थापाजी होला, केही साथीहरू गएर उचाल्ने कोसिस पनि गर्नुभएको होला। तर जे काम गर्नुभयो उचाल्ने मान्छेले गलत गर्नुभयो भन्ने निष्कर्ष छ अस्ति हाम्रो पार्टीको बैठकको। उचाल्ने साथीहरूले गल्ती गर्नुभयो। त्यस कारणले हामीले भनेको के हो भने, हामीले भनेको के हो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा छँदा जुन खालको योगदान गर्नुभयो, नेकपा एमालेलाई बलियो बनाउनका लागि, मजबुत बनाउनका लागि जुन खालको योगदान गर्नुभयो, त्यो योगदानप्रति हाम्रो उच्च सम्मान छ।
वरिष्ठ उपाध्यक्षले केही समय अगाडि बोलेको संवाद,
राष्ट्रपति भएर गइसके पछाडि उहाँले जुन भूमिका खेल्नुभयो त्यसप्रति पनि हाम्रो उच्च सम्मान छ। त्यस कारण हाम्रो सम्मानमा, उहाँलाई दिने हाम्रो रेस्पेक्टमा कुनै पनि कमी आउन्न र आगामी दिनमा पनि त्यो कमी हुँदैन।
त्यो तपाईँहरूले छलफल बहस पूर्व राष्ट्रपतिसँग गर्नु पर्थ्यो, संवाद गर्नु पर्थ्यो, तर तपाईँको केन्द्रीय समितिको बैठकले चाहिँ किन निषेध उहाँको सदस्यता?
र हामीले त्यो उचाइमा सम्माननीय राष्ट्रपतिलाई देख्न चाहिरहेका छौँ र उहाँलाई राज्यको, देशको साझा अभिभावकको रूपमा देख्न चाहिरहेका छौँ।
त्यो एउटा पाटो भयो।
व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने विद्या भण्डारीले लिनुपर्ने बाटो कुन थियो भन्नुहुन्छ भने आज नेपालमा यस्तो बर्निङ इस्युज भन्छ नि, एकदम जल्दा बल्दा समस्याहरू छ, क्लाइमेट चेन्जको ठुलो समस्या छ, हाम्रा हिमालहरू पग्लिँदैछन्, इनइक्वालिटी हाम्रो समाजमा गहिरो गरिरहेको छ, असमानता कुरा, अझै पनि गरिबी छ, अझै पनि ठुल्ठुला समस्याहरू हामीसँग छन्, अझै पनि हाम्रो समाजमा सामाजिक विभेदहरू छन्। ती सबै कुराहरूमा कुनै न कुनै इस्युलाई उहाँले लिड गरेर गएको भए एसियामा सबभन्दा सशक्त महिलाको रूपमा स्थापित हुन सक्नुहुन्थ्यो। किनभने उहाँको एउटा व्यक्तित्व बनिसकेको थियो, एउटा अन्तर्राष्ट्रिय पर्सनालिटी थियो। त्यो पर्सनालिटीको जगभित्र, त्यो व्यक्तित्वभित्र उहाँले गर्नुपर्ने काम के थियो भने जस्तै क्लाइमेट चेन्ज, त्यसले हाम्रो हिमाली क्षेत्रमा पारेका असरहरूको बारेमा लिड गर्न सक्नुहुन्थ्यो र ठुलो सम्मान हुन्थ्यो, अझ मान सम्मान हुन्थ्यो। त्यो बाटो छोडेर अनि केही मान्छेहरूले चाहिँ उचालेको भरमा उहाँले जुन प्रकारको निर्णय गर्ने कोसिस गर्नुभयो त्यसले मलाई भन्नुहुन्छ भने म दुखित छु, उहाँलाई ठुलो क्षति पुर्यायो भन्ने मेरो निष्कर्ष छ। किनभने त्यहाँभन्दा ठुलो उहाँलाई ठुलो व्यक्तित्व अझ थप उचाइमा लान सक्ने, हुन त सगरमाथा पुगिसक्नु भएको थियो, एउटा खालको नेपालको त ठुलो उचाइमा पुग्नु भयो। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एसियाको यतिको सशक्त महिला तपाईँ भेट्नुहुन्छ कि व्यक्तित्वको हिसाबले? किनभने एसियामा तपाईँले हेर्नुभयो भने बङ्गलादेशको स्थिति सकियो, कुनै बेला महिला लिड गर्नुभएको थियो
शेखर सिन्हा
है, शेख हसिना होइन, त्यसपछि अन्य देशहरूमा पनि गर्नुभयो। अब इन्डियामा त एउटा दुःखद घटना भयो इन्दिरा गान्धीको होइन, अन्य अन्य ठाउँमा पनि अहिले हेर्नुभयो भने अहिले करेन्ट पोजिसनमा हेर्नुभयो भन्दाखेरि महिलाको क्षेत्रबाट एसियाकै एउटा राम्रो व्यक्तित्व निर्माण हुन सक्ने आधार थियो, त्यो खालले परामर्श गर्नु पर्थ्यो उहाँले। अब के इस्युमा लिड गर्ने, ग्लोबल एटेन्सन कसरी लिने भनेर गरेको भए योभन्दा अतिरिक्त होला। तर सम्भवतः एउटा एसियाबाटै भोलि नोबेल पुरस्कारको सिफारिस गर्न सक्ने व्यक्तित्व निर्माण गर्न सक्ने आधार हुँदाहुँदै यो खालको परिस्थितिमा उहाँ आउनुभयो, जहाँ नेपालको नागरिक समाज, नेपालको मिडिया, नेपालको लोकतन्त्रप्रति आस्थावान कसैले पनि यो कुरालाई जायज र ठिक ठहराउँदैन। भोलि उहाँ मैदानमा आइसके पछाडि अभिभावक जस्तो मान्छे मैदानमा आएपछि कुस्ती खेल्न आएपछि अर्काले प्रतिकार गर्छै गर्दैन। त्यस कारण म त वास्तवमा चिन्तित छु उहाँको व्यक्तित्व। एउटा मान्छेको व्यक्तित्व निर्माण गर्न ठुलो समय लाग्छ, हेर्नुहोस्, ठुलो समयपछि एउटा मान्छेको व्यक्तित्व निर्माण हुन्छ। त्यो व्यक्तित्वलाई कसरी कायम गर्ने भन्ने सन्दर्भमा सम्बन्धित व्यक्ति नै बढी चिन्तित हुनुपर्छ र त्यो व्यक्ति खस्किन दिनु हुँदैन र त्यही ठाउँमा राखेर आफ्नो व्यक्तित्वलाई अझ उचाइमा लाने कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो ठिक छ, तपाईँको सुझाव सल्लाह तपाईँको चाहिँ उचित छ, तर तपाईँहरूले जसरी पार्टीभित्रबाट चाहिँ तपाईँले अघि प्रक्रियाको पनि कुरा गर्नुभयो, विधि विधानको पनि कुरा गर्नुभयो पार्टीभित्र, तपाईँहरूलाई पनि के आरोप छ भने विधि विधान प्रक्रियागत रूपमा चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई निष्क्रिय गर्नुभयो भने उहाँको सदस्यता लहडमा
अब मेरो त यो 2 वर्ष उहाँ
पक्ष पोषण गुटको हिसाबमा त तपाईँले गर्नुभयो भने तपाईँहरूलाई पनि त आरोप छ नि।
राष्ट्रपति भएर आएपछि मेरो त भेटघाट भएन होइन, सायद भेट हुने अवसर मिलेको भए मेरो त सुझाव त्यही रहन्थ्यो।
तर तपाईँ पनि त्यो केन्द्रीय समितिमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँले पनि उहाँको सदस्यता खारेज गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले निर्णयमा चाहिँ समर्थन दिनुभयो,
सुन्नुहोस् न, सुझाव सदस्यता खारेज होइन, तपाईँहरूले वास्तवमा यो अलिकति गलत ढङ्गले शब्दहरू चयन गर्नुहुन्छ कि शब्द भने महत्त्वपूर्ण हेर्नुहोस् होइन, खारेज गरे होइन, अहिलेलाई उहाँले सदस्यता नवीकरणको जुन दाबी गरिरहनु भएको छ त्यो हितपूर्वक छैन, त्यो हितपूर्वक भएको छैन।
निष्क्रिय गर्नु, त्यसो निष्क्रिय गर्नुभयो उहाँको, ठिक छ, निष्क्रिय गर्नुभयो।
उहाँले पुनः सदस्यता प्राप्ति गर्ने भने पार्टी कमिटी निर्णय गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि एउटा सदस्यताको हकमा त्यो हितपूर्वक छैन र पार्टी कमिटी निर्णय नगरेसम्म उहाँको सदस्यता नवीकरण हुँदैन। जहाँसम्म कुरा छ सदस्यताभन्दा नि महत्त्वपूर्ण कुरा राजनीतिक र सैद्धान्तिक विषय हो। त्यो भनेको के हो भने पूर्व राष्ट्रपति कुनै पनि दलमा आबद्ध हुने कुरा नेपालको संविधानको भावनाको बरखिलाफ हुन्छ। त्यसकारण उहाँलाई त्यही उचाइमा रहने कुरा नै महत्त्वपूर्ण भन्ने हिसाबले हामीले गरेको राजनीतिक निर्णय पनि हो केन्द्रीय कमिटीबाट।
अब यो तपाईँ पार्टीभित्रको चाहिँ विवादका कैयौँ पल्ट हामीले प्रश्न उठायौँ, यहाँसम्म ठिक छ, तर उहाँले घोषणा गरिसक्नु भएको छ म 45 वर्षसम्म चाहिँ नि यो पार्टीमा चाहिँ सक्रिय भएर लागेको व्यक्ति हो, अब म पछि हट्दैन भने उहाँले सङ्केत गरे होइन त। तपाईँले पनि त्यो संवाद सुनिसक्नु भएको छ,
मैले उहाँको आजको पत्रकार सम्मेलन सुने, उहाँले चाहिँ त्यस्तो नराम्रो उहाँको उपस्थिति छैन त्यहाँ। उहाँले चाहिँ आफ्नो कुरा त राख्न पाउनु पर्यो नि। म नेकपा एमालेको सदस्य बन्न चाहन्थेँ, म नेकपा एमाले हुन चाहन्थेँ अथवा यहीँ सक्रिय हुन चाहन्थेँ भने उहाँले आफ्नो कुरा राख्नुभएको छ त्यहाँ।
प्रश्न बोल्नु भएको छ, निस्किने मेरो चाहिँ सदस्यता हुन सक्दैन, खारेज हुन सक्दैन, उहाँले प्रश्न बोल्नु भएको छ त।
बोल्नुहोस् न, ठिक छ। अब त्यो चाहिँ फैसला कसले गर्ने भन्ने कुरा त हाम्रो केन्द्रीय कमिटीले गरिसक्यो। त्यसको बारेमा थप छलफल हुन्छ मलाई चाहिँ लाग्दैन, थप छलफल हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन यो विषयमा।
युवराज ज्ञानीले त बोल्दैछन् यदि त्यस्तै हो भने पार्टी खारेजै हुन्छ, के अरे टुक्रिन सक्छ भने चाहिँ संवाद गरे दिए भने त तपाईँ त त्यहीँ हुनुहुन्थ्यो त।
ठिक छ। अब यस्तो छ हेर्नुहोस्, अब पार्टी अब मान्छेलाई चाहिँ तपाईँको अलिकति चित्त बुझेर पार्टी टुक्राउन हिँड्ने हो भने त अब टुक्राएरै आएकै छन्। नेपाली कम्युनिस्ट आन्दोलनहरू कतिवटा कम्युनिस्ट पार्टी भइसक्यो देख्नु भएको छ। तर विद्या भण्डारी जस्तो व्यक्तिले त्यस्तो काम गर्नु होला त तपाईँ कल्पना गर्न सक्नुहुन्छ? आज पनि मान्छेले बिहानदेखि के के घोषणा गर्दै हुन्छ, के के घोषणा गर्दै गर्नुहुन्छ भन्ने खालको चाहिँ मान्छेको चर्चा परिचर्चा थियो। तर उहाँको पत्रकार सम्मेलनले त
योगेश भट्टराईको सन्दर्भ पनि जोडियो त्यहाँ, तपाईँले त सुन्नु भएको छ होला नि, छैटौँ महाधिवेशनको कुरा ल्याएर।
मान्छेतिर नजाउँ न, तर उहाँले त पत्रकार सम्मेलनमा के भन्नु आफ्नो कुरा राख्नुभयो। मेरो सदस्य खारेज गर्न मिल्दैन थियो, केन्द्रीय कमिटी खारेज भएन त्यो मतलब मेरो सदस्यता चाहिँ को बारेमा केन्द्रीय कमिटी निर्णय गर्न मिल्दैन थियो, मैले नवीकरण गरिसकेको थिएँ भन्ने एउटा प्रश्न राख्नुभयो उहाँले। अर्को चाहिँ देशभरिका कार्यकर्तालाई सक्रिय भएर पार्टी निर्माण लाग्नुहोस्, नेकपा एमाले बलियो निर्णायक राष्ट्रिय शक्ति बनाउनुपर्छ भनेर भन्नुभयो।
यो पाटोमा अन्तिम प्रश्न, हामी त्यसपछि अर्को पाटोमा संवाद गर्छौँ, प्रश्न उठाउँछौँ।
भनेपछि अब के हो भने उहाँले चाहिँ आफ्नो चाहिँ मान मर्यादामा रहिराख्ने राष्ट्रपतिको हैसियतले, राष्ट्रपति नै भन्नु, अन्य देशमा राष्ट्रपति भन्ने चलन छैन, यहाँ किन पूर्व भन्ने थपिराख्नु पर्यो।
यही पाटोमा अन्तिम प्रश्न मैले
त्यसपछि चाहिँ हामीलाई मात्रै किन देशका सबै सङ्घ संस्थाहरूलाई, देशका पार्टीहरूलाई एउटा अभिभावकत्वकरण गरेर चाहिँ सल्लाह सुझाव दिने काम गर्दा राम्रो हुन्छ।
यही पाटोमा अन्तिम प्रश्न, त्यसपछि हामी अर्को पाटोमा संवादमा जोड्यौँला। जति यो घटनाक्रम घटे अहिले पनि तपाईँको पार्टीभित्र कैयौँ नेता असन्तोष छन्, त्यसकै उपज भने तपाईँले भन्नुभयो बाहिर केही मान्छेलाई फाइदा पुग्छ, त्यस कारणले गर्दाखेरि पनि पूर्व राष्ट्रपति भण्डारीले चाहिँ उचालेको भने तपाईँले संवाद जोड्दै गर्दाखेरि यो पार्टीमा पनि तपाईँहरूको समीक्षा हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, किन चाहिँ पार्टीभित्र असन्तुष्टिका स्वरहरू चाहिँ बढ्दैछन्, कहीँनिर चाहिँ हामीले बदमासी गऱ्यौँ कि कहीँनिर हाम्रो कमजोरी।
मलाई तपाईँले
थोरै मलाई प्रश्न पार्नुहोस् है, वरिष्ठ उपाध्यक्षले पनि बोलेको संवाद सुन्यो, केही दिन अगाडिको सुन्यो भने केपी शर्मा ओलीको सही शैली चाहिँ ठिक छैन, उहाँलाई चाहिँ आफूलाई चाहिँ नि सर्वासर्वे मान्ने, अरू चाहिँ पार्टीका चाहिँ सदस्यलाई चाहिँ मान्छे होइन, यी सामान्य हुन् भनेर चाहिँ सोच्ने, आफू रहँदासम्म चाहिँ कोही पनि मेरो विकल्प होइन चाहिँ भन्ने शैलीले गर्दाखेरि पार्टीमा विकराल लियो, दरार ल्यायो भन्ने चाहिँ संवाद तपाईँले समीक्षा गर्नुपर्छ पर्दैन, बहस गर्नुपर्छ पर्दैन?
अब त्यसरी चाहिँ ईश्वर पार्टीको वरिष्ठ उपाध्यक्षले त्यो ढङ्गले व्यक्त गर्नुभयो भने त मलाई लाग्दैन हेर्नु, उहाँले व्यक्त गर्नुभएको छैन।
तर बाहिर पनि यही संवाद चल्छ नि तपाईँहरूको पार्टीभित्र त।
उहाँका चाहिँ अफिसियल स्टेटमेन्ट पनि हामीले सुनेकै छौँ, अन्तर्वार्ता पनि सुनेकै छौँ। मलाई तपाईँले यस्तो एउटा पार्टी देखाइदिनुहोस्, नेपालमा मात्रै होइन बाहिर पनि कुनै पार्टीभित्र असन्तुष्ट नभएको होस्, 100% त्यसका पार्टीका मेम्बरहरू सन्तुष्ट भएको पार्टी मलाई दुनियाँमा कोही छ भने तपाईँले भनिदिनु भयो भने मलाई चाहिँ कामै लाग्छ, सहयोगी नै हुन्छ। असन्तोषहरू हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्, आफ्ना मतहरू हुन सक्छन्, तर पार्टी सञ्चालनको विधि र प्रक्रिया छ। त्यो भनेको किन पार्टीले गरेको निर्णय पार्टीको प्रत्येक कार्यकर्ताले त्यसलाई सहर्ष बोकेर हिँड्नुपर्छ।
तर अन्य पार्टीमा त विधान छ नि, विधानको पालना हुन्छ।
आफ्नो मत सुन्नुहोस् न,
म सर्वे सर्वा कसैले पनि भन्दैनन्, म नै मेरो विकल्प छैन पनि भन्दैनन्।
आफ्नो मत राख्न पाइन्छ, आफ्नो मत दर्ज गर्न पनि पाइन्छ। जस्तै 3जना साथीले दर्ज गर्नुभयो, सिङ्गो केन्द्रीय कमिटीले गरेको निर्णयमा 3जना साथीहरूले मेरो असहमति छन् भन्नुभयो, भन्न पाइन्छ। तर निर्णय त फेरि उहाँले मान्दैन भन्न पाइएन नि। सुरेन्द्र पाण्डेले यो निर्णय मान्दैन भन्न मिल्छ र? युवराज ज्ञानी हाम्रो उपाध्यक्ष मिल्छ र?
विधि पद्धतिमा आएन, यो प्रक्रिया त आएन, एजेन्टै थिएन, प्रस्तावै थिएन, तपाईँले चाहिँ जबरजस्ती ल्याउनु भयो भन्ने कुरा गर्यो नि उहाँहरूले त।
कर्ण थापाजीले निर्णय मान्दैन भन्न पाइन्छ? यो निर्णय मान्दैन भन्न त पाइएन नि। बरु मेरो निर्णयमा मेरो फरक कुरा थियो, मैले दर्ज गराएँ, तर पार्टीको निर्णय मान्छु भने युवराज ज्ञानीले त हिजो भनिसक्नुभयो अन्तर्वार्तामा, तपाईँले सुन्नुभयो भने उहाँले भनिसक्नुभयो मेरो मत थियो।
उहाँको शब्द मैले अघि पनि जोडेँ, पार्टी टुक्रिसम्म चाहिँ जान सक्छ, यति घटनाक्रममा त।
सुन्नुहोस् न, होइन मेरो उहाँले त्यसरी भन्नु होइन, मेरो मत थियो, तर पार्टीको निर्णय हो, पार्टीको निर्णय हामीले मानेर जानुपर्छ। यही त कुरा त। किनभने उहाँहरू जस्तो मान्छे लामो एउटा राजनीतिक आन्दोलनबाट आउनुभएको, यो पार्टीका अनेक उतार चढावबाट आउनुभएको, अनेक निर्णयहरू गरेर आउनुभएको, अनेक निर्णयहरूमा आफ्ना कुरा राखेर आएको नेताले त परिपक्वै जवाफ दिनुभएको छ त युवराज ज्ञानीले।
तर पार्टी पनि त फोडेको छ नि, पुरानो नेतालाई पूर्व प्रधानमन्त्रीले पार्टी फोडेरै जानुभएको छ तपाईँको पार्टीभित्र त।
अनि केही महत्वाकांक्षी मान्छेहरूले नेकपा एमालेबाट प्राप्त गर्ने सबै चिज प्राप्त गरेपछि नेकपा एमालेलाई चाहिँ खरानी,
माधव नेपाल, झलनाथ खनाल, कैयौँ व्यक्ति तपाईँको पार्टी टुक्राएर आयो त।
त्यही माधव नेपाललाई यो पार्टीले प्रधानमन्त्री बनायो होइन, झलनाथ खनाललाई प्रधानमन्त्री यही पार्टीले बनायो होइन।
केपीको शैलीको कारणले गर्दाखेरि हामीले पार्टी टुक्रा गरेको भने उहाँले बोल्दै राख्नु भएको छ त।
सुन्नुहोस् न, बनाएका मान्छेहरू अन्त्यमा कहाँ पुग्यो भने नेकपा एमालेलाई समाप्त पार्छ भनेर नेकपा एमाले घरमा आगो लगाउने कोसिस गरे। ती मान्छेलाई राजनीतिमा ठिक मान्छे भन्नुहुन्छ तपाईँ? एक प्रकारको अपराध होइन। जुन घरमा बसेर सबै चिजको प्राप्ति गर्नुभयो, एउटा हाइट प्राप्ति गर्नुभयो, व्यक्तित्व प्राप्त गर्नुभयो, सबै गर्नुभयो, तर अन्तिममा के गर्नुभयो भने नेकपा एमालेलाई समाप्त पार्छौँ भनेर चाहिँ नेकपा एमालेका विरोधीहरूसँग गठबन्धन गरेर आफ्नो पार्टीको सरकार ढलाएर प्रतिपक्षको नेतालाई गएर प्रधानमन्त्रीको प्रस्ताव गरेर जघन्य अपराध गर्नेहरू उहाँहरू होइन। उहाँको बारेमा के चर्चा गर्नुहुन्छ?
त्यसो केपी मात्रै ठिक हुनुहुने तपाईँहरूको बुझाइ, भीमरावल ठिक थिएनन्, बिन्दा पाण्डे ठिक थिएनन्, सबैले चाहिँ बोलेको
यस्तो हो, तपाईँहरू कसरी व्याख्या गर्नुहुन्छ भन्दाखेरि भीमरालको सन्दर्भमा भीमराल चाहिँ लड्नुभयो चुनाव लडिसके पछाडि उहाँलाई केन्द्रीय कमिटी सदस्य बन्नुहोस् भन्यो, मान्नु भएन। केन्द्रीय कमिटी सदस्य नबनाएसम्म स्थायी कमिटी ल्याउन सकिँदैन, हाम्रो पार्टीको विधान छ। सल्लाहकार बन्नुहोस्, बस्ती नबन्नुभयो। संसदमा चाहिँ एक्लै प्रतिपक्ष चाहिँ हामी प्रतिपक्षको हिसाबले संसदमा चाहिँ एक प्रकारको विरोधमा चाहिँ उहाँ एक्लै चाहिँ प्रतिपक्षको बेन्चमा बसेर चाहिँ एमालेलाई कमजोर बनाउने कोसिस गर्नुभयो।
यो त गणतन्त्र बोल्नु त पाइन्छ होला नि, लोकतन्त्र होइन, लोकतन्त्रमा चाहिँ स्वतन्त्रता, व्यक्ति स्वतन्त्रता पनि छ नि।
बोल्न पाइन्छ जे पाइ। सुन्नुहोस्, यो यही एउटा सबभन्दा तपाईँलाई एउटा म गम्भीर प्रश्न भन्छु। नेपालका दलहरूले आज नेपालको लोकतन्त्र सधैँ किन धर्मराउँछ? दलमा अनुशासन नभएर यही समस्या हो। हिजो चाहिँ ए बोल्न पाइन्छ भनेर गिरिजाप्रसाद कोइरालाका विरुद्ध चाहिँ धन्यवाद प्रस्ताव पारित अनुपस्थित भएन काङ्ग्रेसहरू, 36 जना कति सांसदहरू, त्यसले के लोकतन्त्र बलियो बनायो? दलको अनुशासन मान्नु पर्दैन थियो। असहमति अनुसार दलमा राख्नुपर्छ, तर संसदमै गएर अनुपस्थित भएर आफ्नै सरकारको धन्यवाद प्रस्ताव असफल बनाउने कोसिस काङ्ग्रेसभित्र भएन, त्यसले नेपालको लोकतन्त्रलाई बलियो बनायो। अस्ति भर्खरै केपी शर्मा ओलीले विश्वासको मत लिने बेलामा केपी ओलीलाई विश्वासको मत नदिएर त्यसको विपक्षमा उभिए माधव नेपाल, त्यसले के लोकतन्त्र बलियो बनायो? त्यही हो लोकतन्त्र हामीले खोजेको। जे पनि गर्न पाइन्छ दलमा बसेर भन्ने, एउटा दलबाट निर्वाचित भएर आउँछ, शपथ खाएर आउँछ, कार्यकर्ताले भोट हाल्छन्, ज्यान फालेर निर्वाचन लडाउँछन्, अनि मलाई मन परेन जे पनि गर्न पाइन्छ।
पाइँदैन।
त्यस कारणले आज नेपालमा समस्या यही हो, दलीय अनुशासन कमजोर छ।
थोरै प्रश्न पार्नु यसमा, त्यसपछि होला।
पार्नुहोस् प्लिज।
तपाईँले भनेको तपाईँको बौद्धिकताप्रति हाम्रो उच्च सम्मान छ, जुन तपाईँले तर्क गर्नुभयो, सबैले चाहिँ नि नियमको पनि पालना गरिदिनुपर्छ, मैले कति बोल्नुपर्छ, मैले बोलेको कुरा अरूलाई क्षति हुँदैन कि भन्ने तपाईँले यही कुरालाई व्याख्या गर्नुभएको थियो होला सम्भवतः। मैले जति जाने जति जाने तपाईँको बुझेँ मैले, हामीले बोल्दाखेरि पनि धेरै कुरा होस पुर्याउनुपर्छ, पार्टीको विधानलाई पनि बुझिदिनुपर्छ र यो गणतन्त्रको सुन्दरतालाई पनि हामीले बुझिदिनुपर्छ भन्ने तपाईँको जवाब हो। यस पाटोमा पनि हामीले लामो समयदेखि प्रश्न उठाएका छौँ ताकि यो विधान सबैले बुझोस्, यो अभ्यास सबैले गर्दोस् भन्ने हाम्रो पनि चाहना छ। तर केही मान्छे, केही नेताहरू यो देशमा हेर्ने हो भने अहिले पनि उहाँले बोलेको कुरा फेरि सर्वे सर्वे मानिदिनुपर्छ, तपाईँहरू जस्ता नेताहरूले पनि मानिदिनु पर्ने, हामीले पनि ठिकै छ भनिदिनु पर्ने। म दुईवटा नेताको बढी संवाद जोड्छु, या केपी शर्मा या चाहिँ नि प्रचण्ड। प्रचण्डकै संवाद जोड्ने हो भने पूर्व ज्ञानेन्द्र शाहलाई चाहिँ भाइ हत्यारा दाइ हत्यारा भन्दै हिँडिराख्नु त्यो कति सान्दर्भिक पूर्व प्रधानमन्त्रीले बोलेको संवाद, किनकि पुष्टि भएको छैन नि त्यो विषय।
छैन, पुष्टि नभएको कुरा बोल्नु हुँदैन।
उहाँले बोल्दाखेरि ठिक नहोला। अर्को कुरा चाहिँ नि डाक्टर बाबुराम भट्टराईले बोलेको कुरा, यी तिनवटा नेताहरूले चाहिँ नि बुढी गण्डकीमा चाहिँ नि यति करोड खाए यति अरब खाए भने बोल्दै हिँड्ने, फेरि चाहिँ नि होइन मैले त त्यो त लहरको भरमा बोलेको भने त्यसपछि पनि कारवाही नहुने, उहाँले बोल्दा ठिकै हुने। तपाईँकै पार्टीको अध्यक्ष कुरा गर्ने हो भने अरिङ्गाल चाहिँ टोक्नुपर्छ भने पटक पटक भनिराख्नुपर्ने, काठमाडौँ कब्जा गर भने चाहिँ भनिराख्नुपर्ने। हामीले त्यो विषयमा कैयौँ प्रश्न उठाए। यो त्यो कुर्सी नहेर्नुहोस् है, त्यो कुर्सी म हुँदासम्म कसैले हेर्नु हुँदैन, म नै हो अध्यक्ष, म जबसम्म बाँच्छ म नै अध्यक्ष भन्दाखेरि पनि त्यो कुरा मानिदिनु पर्ने। अनि तपाईँहरू जस्ता तल्ला लेभलका चाहिँ तल्ला पदमा रहेका चाहिँ नेताहरूले सबै कुरा मानिदिनु पर्ने, अनि उहाँहरूलाई सर्वे सर्वे मानिदिनु पर्ने। अरू आम जनताले उहाँले चाहिँ नियम नै नमान्नुपर्ने, कानुनै नमान्नुपर्ने, उहाँले जे जे कुरा भनेका छन् सबै कुरा ठिकै हो भनिदिनु पर्ने। अनि कसरी लोकतन्त्र बलियो हुन्छ त भन्नु खोजेँ।
एउटा कुरा चाहिँ हजुरले भनेको के हो भने दलहरूका नेताहरूको अभिव्यक्तिहरूमा बोल्दाखेरि त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। जस्तै बाबुराम भट्टराईले जुन खालको आरोपित गर्नु के उहाँले पुष्टि गर्नु पऱ्यो
पछि त फेरि मैले होइन गलत बोलेँ भन्नुभयो त,
होइन, त्यस्तो त्यो ठाउँको नेताले त्यसरी बोल्नु हुँदैन थियो। अब पुष्पकमल दाहाल प्रचण्डले के बोल्नुभयो, उहाँका बोलीका त कुनै ठेगानै छैन। हेर्नुहोस्, उहाँको बोलीको ठेगान छैन, ठेगान नबोलेको मैले के जहाँसम्म तपाईँले हाम्रो अध्यक्षसँग जोडेर दुईवटा कुरा गर्नुभयो, अरिङ्गाल जस्तो र काठमाडौँ कब्जा, दुइटै कुराको म तपाईँलाई भन्नु।
म यही त सोध्दैछु नि,
अरिङ्गाल जस्तो भनेको इन the sense के हो भने जति बेला हाम्रो पार्टीमाथि प्रहार थियो, प्रहार हुने बेलामा कार्यकर्ताले त्यसको प्रतिवाद गर, इन the sense प्रतिवाद गर, सामूहिक सञ्जाल मार्फत प्रतिवाद गर, सत्य कुरा बुझाएर प्रतिवाद गर भन्नु कुरा थियो।
भन्नु हुँदैन नि त भन्नु चाहिँ। हामी जस्तो बौद्धिक नेताले म यो संवाद बसेर म जस्तो सुकै शब्द पनि प्रयोग गरेर गर्नु मिल्दैन नि।
सुन्नु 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 अब एउटा अर्को काठमाडौँ कब्जाको जुनसम्म कुरा छ, त्यो तपाईँ त्यति बेला भनेको कुरा के हो भने राजावादीहरूले चाहिँ नेपाल काठमाडौँलाई चाहिँ मतलब काठमाडौँ कब्जा गरेर बङ्गलादेश र श्रीलङ्का बनाउँछु भनेर हिँडेकै थिए, भनेको थिएन नि त, बङ्गलादेश बनाउँछु श्रीलङ्का बनाउँछु भनेर स्वयं प्रचण्डले रोस्टरबाट बङ्गलादेश बन्दैछ फागुन चैततिर भन्नुहुन्थ्यो।
हामी कति बौद्धिक छौँ कति
त्यस्तो बेलामा चाहिँ काठमाडौँको सडकमा मतलब उत्रेर शान्तिपूर्ण ढङ्गबाट आफ्नो आवाज बुलन्द गरेर भन्नुभएको।
उहाँले भन्नु मिल्दैन नि त। उहाँ त देशको अभिभावक, देशको प्रधानमन्त्री, उहाँले म कुन ठाउँमा छु, कहाँ बोल्दैछु,
त्यस कारणले गर्दाखेरि त्यो तपाईँले सबैका चाहिँ मतलाई एकै ठाउँ डालोमा हालेर विश्लेषण गर्नुभयो नेताको बारेमा। अर्को कुरो म तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न, किन नेपालमा चाहिँ बारम्बार नेपालको लोकतान्त्रिक व्यवस्थामाथि प्रहार हुन्छ होला? 15 सालमा प्रहार भयो, 17 सालमा प्रहार भयो, 15 सालको निर्वाचन पछाडि फेरि 59 सालमा प्रहार भयो। अहिले पनि कोसिस किन हुन्छ भन्दाखेरि हाम्रो देशका दलहरूमा दलीय अनुशासनको असाध्यै अभाव देख्छु म, कमी देख्छु। दलमा हो बोल्न पाइन्छ भन्नुको अर्थ किन आफ्ना कुरा दलमा राख्न पाइन्छ, तर दलको निर्णय मानेर हिँड्नुपर्छ। जब दलको निर्णय मानिएन भने त्यो अराजकता र अनुशासनहीनता हुन्छ।
नेताले पनि त मान्नु पर्ला। मैले तपाईँको पार्टी भने नि त, मैले तपाईँको पार्टीका
अनि नेता तपाईँ नेता मन पर्दैन, नेता बदल्न सक्नुहुन्छ। सुन्नु सुन्नु, तपाईँ नेता मन नपरे बदल्न सक्नुहुन्छ, पार्टीको नीति मन नपरे बदल्न सक्नुहुन्छ, पार्टीको बदल्ने प्लेटफर्महरू छन् नि। महाधिवेशन के का लागि गरिन्छ, अधिवेशनहरू के का लागि गरिन्छ? हाम्रो संविधानले व्यवस्था गरेको छैन दल सम्बन्धी। प्रत्येक दलले 5 वर्षभित्र आफ्नो अधिवेशन सम्पन्न गर्नुपर्नेछ। बढीमा भवितव्य स्थिति आयो भने 6 महिनासम्म बढाउन पाइनेछ। यो छ नेपालको संविधान। सुस्पष्ट किन गरिन्छ भन्दा त्यसमा चाहिँ बहस छलफल हुन्छ।
म यहीँनिर जोडिरहेको छु, तपाईँका पार्टीका अध्यक्ष चाहिँ जे बोल्ने त्यो सर्वस्वीकार्य हुनुपर्ने। मैले अघि पनि जोडेँ, हरेक चाहिँ नेताहरू चाहिँ तपाईँको पार्टी थोरै मलाई जोड्नु दिनु, त्यसपछि जवाब दिनु।
जे बोल्ने होइन,
तपाईँका पार्टीभित्र हरेकको आकाङ्क्षा होला म पनि प्रधानमन्त्री बन्नुपर्छ, अध्यक्ष बन्नुपर्छ, तपाईँको दौड पनि त्यही होला, सक्षम त हुने त्यही हो, लक्ष्य नै त्यही हुने त हो। तपाईँहरू किन राजनीतिमा लाग्नु? मेरो नहोला, म त्यो किन पार्टीभित्र म छैन, तपाईँको त चाहना त्यही हो।
एउटा पार्टीमा लाग्ने मान्छे त हुन्छ नि।
अनि चाहिँ नि अध्यक्ष अभिभावक भइसकेको व्यक्तिले त्यो कुर्सीमा आँखा नलाउनुहोस्, म हुँदैछ म नै हो भनौँ,
त्यहाँ कहाँ भन्नुभयो? कहिले त्यस्तो अभिव्यक्ति सुन्नुभयो तपाईँले? कहिले सुन्नुभयो?
किन लुकाउनुहुन्छ भने होइन त।
कहिले सुन्नुभयो?
त्यत्रो समाचार सामाजिक सञ्जालमा यत्र तत्र माधव नेपालले भने त्योभन्दा पछाडिको घटना यो, पछाडिको घटना हो।
कहिले सुन्नुभयो? माधव नेपालहरूले बाहिर आएर हल्ला गरेर भरमा तपाईँले धाडा भन्नुहुन्छ हाम्रो? कसले भन्नु? कसले भन्नु? कहाँ भन्नुभयो? कहाँ भन्नुभयो? मलाई भन्नु नि, कहाँ भन्नुभयो?
फेरि पनि सामाजिक सञ्जाल हेर्नु तपाईँले, मैले अनुरोध सामाजिक सञ्जाल यत्र तत्र छ, सामाजिक सञ्जाल हेर्नु होला, तपाईँको अध्यक्ष बोलेको संवाद छ।
सामूहिक सञ्जालमा लेखेको सबै सत्य हुन्छ कहिले पनि। केपी शर्मा ओलीले त्यसरी भन्नुभएको छैन। नेता कसलाई बनाउने, नेतृत्व कसरी छान्ने भन्ने त सार्वजनिक कार्यकर्ता छन् होइन र? अनि कार्यकर्ताले केपीलाई छान्यो भने तपाईँले टाउको दुखाएर हुन्छ?
यो ठाउँको दुखाउने कुरा होइन। तपाईँका नेताले, तपाईँको नेता नै मेरो पनि नेता हो, मेरो पनि नेता हो नि त, सबैको नेता हो नि त।
सुन्नुहोस् न, हाम्रो आन्दोलनले, अब हाम्रो आन्दोलनले सुन्नुहोस् न, अहिले सुन्नुहोस् न,
हाम्रो नेताहरूले चाहिँ नि नैतिकवान बनिदिनुपर्छ, सभ्य भइदिनुपर्छ, हामी आइडल हुनुपर्छ समाजको भन्ने मात्रै प्रश्न हो।
हाम्रो आन्दोलनले हाम्रो पार्टीले फेरि पनि केपीलाई छान्यो भने त्यो
त्यो त गलत कुरालाई कसरी पनि स्वीकार्नु हुँदैन भन्ने हाम्रो यति मात्रै प्रश्न हो।
हाम्रो पार्टीको निर्णय हो।
ठिक छ, हाम्रो यति मात्रै प्रश्न हो, गलत कुरा कसरी पनि स्वीकार्नु हुँदैन है। यदि देश बनाउनु छ भने जनतालाई सुख दिनुपर्छ, समृद्धि, हाम्रो लक्ष्य त एउटै हो नि।
र अर्को कुरा तपाईँले
तपाईँका पार्टीका सदस्यले पनि त्यो कुरा गरे भने त्यो गलत कुरा हो,
अघि भन्नुभयो तपाईँले, होला कोही नेतालाई म प्रधानमन्त्री बन्छु भन्ने इच्छा होला, कसैलाई म अध्यक्ष बन्छु भन्ने इच्छा होला, इच्छा राख्न पाइन्छ, तर इच्छाले मात्रै सबैको निर्धारण गर्छ त परिणाम निर्धारण गर्छ त इच्छाले? त्यसका लागि त कार्यकर्ताको मन जित्न पर्ने होला, कार्यकर्ताको मन जित्न पर्ने होला, त्यही होइन र?
त्यो त होच्याउनु त हुँदैन होला, प्रोत्साहन पो दिनुपर्छ त।
त्यसै चाहिँ बन्न मन लाग्यो भने भटाभट बनिँदैन होला नि।
हुन्छन् होला नि, त्यो नहुने त होइन नि।
एउटा कुरा चाहिँ राजनीतिमा एउटा कुरा म हजुरलाई भन्छु, राजनीतिमा सुन्नु, राजनीतिमा कुनै राजनीतिमा एउटा कुरा हुन्छ, तपाईँ जे बन्छु भन्नुहुन्छ त्यो नबन्न सक्ने सम्भावना उत्तिकै हुन्छ, जे बन्दिनँ भन्नुहुन्छ त्यो बन्न सक्ने सम्भावना उत्तिकै हुन्छ।
सधैँ चाहिँ केपी शर्मा चाहिँ जन्मिँदै अध्यक्ष त भए होइन नि, केपी शर्मा पनि जन्मिँदै अध्यक्ष भए त होइन नि। हिजो त्यो एउटा पार्ट हो।
त्यो पनि राजनीति भनेको असाध्यै सम्भावनाभित्रको चिज हो।
त्यही हाम्रो प्रश्न यति मात्रै हो। तपाईँले जोड्नुभयो पार्टीका चाहिँ कार्यकर्तालाई चाहिँ उहाँलाई चुनिदिए त हामीले के गर्ने भन्नु गलत अभ्यास ठिक छ, गलत मैले यति मात्रै प्रश्न गरेँ हो, यदि गलत अभ्यास हुँदैछ भने हामीले चाहिँ त्यो गर्नु हुँदैन भन्ने मात्रै मेरो सुझाव हो।
चुन्ने हामीले चुनेको।
तपाईँहरू चाहिँ को तयारी गर्नुहुन्छ, यदि हामी चाहिँ सही प्रकारबाट गएनौँ भने त्यसको नतिजा पनि त गलत आउन सक्छ नि।
र अर्को कुरो तपाईँ सुन्नुहोस्, अर्को तपाईँलाई भन्छु, केपी शर्मा ओलीले हरेक कुराहरू सचिवालयमा निर्णय गराएर गर्नुभएको छ। जो मान्छे बाहिर बोल्छन् ती मान्छेले त्यहाँ सचिवालयमा कुरा राख्नु पऱ्यो नि त, यदि असहमति छ भने सचिवालयमा सबै कुरा निर्णयमा सहमति भएर आउने, त्यहाँ कुनै फरक मत पनि दर्जा नगर्ने, अनि बाहिर आएर चाहिँ मिडिया कन्ज्युम्सनका लागि चर्का कुरा बोलेर हुन्छ। हाम्रो पार्टीमा फेरि मान्छेहरू छन्, कस्ता मान्छेहरू छन् भन्नुहुन्छ भने बोल्न पनि ठाउँमा नबोल्ने, जहाँ बोल्नुपर्छ त्यहाँ नबोल्ने, जहाँ नबोल्नु हुन्छ त्यहाँ गएर बोल्ने, अर्थात् कमिटीभित्र नबोल्ने, छलफलमा जमेर भाग नलिने, तर कार्यकर्ताको बिचमा तल तल गएर चाहिँ कार्यकर्ताहरूमा चाहिँ एउटा खालको भ्रम सिर्जना गर्ने गरी चाहिँ कुराहरू राख्ने, यस्ता खालको नेचर हाम्रो पार्टीमा छ, एउटा समस्या छ अहिले पछिल्लो चरणमा देखिया छ।
फाटो ल्याउने।
त्यो माथि केही नबोल्ने, कमिटीको छलफलमा नबोल्ने, त्यसपछि कमिटीका बैठकहरूमा नबोल्ने, बैठकमा अभिव्यक्तिहरू सार्वजनिक नगर्ने, आफ्नो धारणा नराख्ने, तर तल कार्यकर्ताका बिचमा गएर किन हाम्रा त चर्का कुरा गरेर क्रान्तिकारी बन्छ भन्ने छ। जसले बढी चर्का कुरा गर्छ त्यो बढी क्रान्तिकारी बन्ने भन्ने छ नि त हाम्रो समाजको मनोविज्ञान त। अनि तल गएर चर्का कुराहरू गर्ने त्यस्ता खालका नेताहरू पनि केही हुनुहुन्छ हाम्रो पार्टी
अब एउटा मात्रै प्रश्न, सम्भवतः हामी टाइम पनि कम छ। यो सरकारको एक वर्षसम्म फेरि तपाईँहरूले भन्नुहोला खालि चाहिँ कति यो कटाक्ष गर्नुहुन्छ, कति चाहिँ विवादित बनाउनुहुन्छ, तपाईँहरू सभ्य भइदिनुहोस् भन्ने मात्रै। फेरि तपाईँले भने होइन, मैले नेपालको राजनीति भएका मान्छेहरूले एक वर्ष हुँदैछ, म एक वर्ष पुरा भयो, असारमा एक वर्ष पुरा भयो।
भने ठिक छ। नेपालको
यो लामो सम्भवतः 6 महिनादेखि निरन्तर एउटा प्रश्न मैले सधैँ गरिरहेको छु, तपाईँलाई पनि गर्दैछु आज। खै किन चाहिँ त्यो कुरा चाहिँ लागु हुँदैन? के मैले यो गलत प्रश्न गर्दैछु तपाईँले भनिदिनु होला, म आजदेखि यो प्रश्नै गर्न छोडिदिन्छु।
प्लिज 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 ल भन्नु न, केही छैन, प्रश्नको त हामी सामना गरिहाल्छौँ नि।
मैले निरन्तर एउटा प्रश्न के सोधिरहेको भने देशका चाहिँ नि प्रधानमन्त्री मन्त्रीहरूले सामान्यतया 3 महिनाभित्रै चाहिँ नि सम्पत्ति सार्वजनिक गर्नु पर्थ्यो। म 6 महिनादेखि एउटै प्रश्न गरिरहेको छु, प्रत्येक संवादमा, प्रतिदिन यो संवाद जान्छ, प्रतिदिन संवादमा मैले यही प्रश्न उठाइरहेको छु। बर कसैले चाहिँ त्यो न्युज लेखिहाल्यो भनेपछि त्यसलाई च्याप्प थामेर चाहिँ नि अनुसन्धान गरिहाल्नुपर्ने, पुलिसले पक्राउ गरिहाल्नुपर्ने, मलाई चाहिँ न तथानाम चाहिँ आरोप लाग्यो कम्बोडियासम्म लाग्यो भन्ने, कसैले चाहिँ मेरो सम्पत्तिमा चाहिँ यत्तिकै चाहिँ गरेर चाहिँ हिल्टन होटलसम्म आरोप लाग्यो भने चाहिँ ती मान्छेलाई अनुसन्धानमा लिइहाल्नुपर्ने। तर एउटा सामान्य चाहिँ नि मानक, सामान्य बुद्धिजीवी मान्छेले पनि सामान्य तरिकाले बुझ्ने भने के हो, सामान्य तरिका 3 महिनाभित्र चाहिँ नि आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ मन्त्रीहरूले, पदाधिकारीहरूले। एक वर्ष पुरा भयो, किन गर्दैन, के कारणले गर्दैन, के यति गाह्रो भइरहेछ, किन आकाश खसिरहेछ? म कहिलेसम्म यो प्रश्न गरौँ तपाईँहरूलाई?
यो प्रश्न तपाईँले जसरी गर्नु, मैले पनि अस्तिको एउटा टेलिभिजनमै प्रश्नको सामना गरेर आएको छु। अब मलाई के लाग्छ भने नेपाल सरकारको कर्मचारी होला या नेपाल सरकारको कुनै पनि पदमा रहेको मान्छेले सम्पत्ति बुझाउनुपर्छ, आर्थिक मसान्तभित्र बुझाउनुपर्छ। एउटा कानुनी प्रावधान छ, यो कानुनी प्रावधानको कुरा गरेँ मैले। हाम्रो अभ्यासमा के हो भन्दाखेरि मन्त्री परिषदमा गएका मान्छेले सम्पत्ति विवरण सार्वजनिक गर्ने हाम्रो अभ्यास हो, बुझ्नुभयो न? यो म्यान्डेटरी हो जस्तो मलाई चाहिँ लाग्दैन, तर अभ्यास, राम्रा अभ्यासलाई हामीले पालना गर्नुपर्छ। त्यसकारण अहिलेको मन्त्री परिषदका सदस्यहरू जुन सम्पत्ति विवरणको सार्वजनिक ढिलाइ भइरहेको छ, वास्तवमा यसलाई गम्भीरतापूर्वक सार्वजनिक गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीले जो कुरा अभ्यास गरेर आयौँ, यत्रो सुशासनको मामलामा प्रश्न उठिरहेको बेलामा मन्त्रीहरूले सार्वजनिक सम्पत्ति आफ्नो वेबसाइटमा बगाइता राख्दा के बिग्रिन्छ? आफ्नै वेबसाइटमा राखिदिनु हुन्छ नि
त्यही त यो भन्नै पर्ने विषय हो त भन्नु खोजेँ, भन्नै पर्ने विषय, हामीले प्रश्न उठाइराख्नुपर्ने विषय हो त।
मन्त्रालयको। त्यस कारणले यसमा सरकारको ध्यान जान जरुरी छ भन्ने म ठान्दछु।
किन गएन भन्दा यो नबुझिया कुरा उहाँहरूले,
म यसमा चाहिँ ध्यान जानुपर्छ भन्ने मेरो एकदम मत छ। तपाईँलाई मलाई कुनै लुकाउनु पर्ने कुरा छैन, किनभने संवैधानिक हिसाब, कानुनी हिसाबले त म्यान्डेटरी भयो त उहिले निकाल राख्नु पर्थ्यो होला, म्यान्डेटरी चाहिँ होइन, यो बाध्यकारी होइन, तर हाम्रो मूल्य र मान्यता हो।
त्यसो नदेखे नि हुन्छ, उहाँहरूले चाहिँ जे गरे नि हुन्छ।
त्यस कारण देश मैले भने मूल्य र मान्यतालाई अलिक पछ्याउँ।
आम जनताले चाहिँ प्रधानमन्त्री मेरो के छ भने जान्न पाउने अधिकार छ कि छैन?
सुन्नुहोस् न, मैले एकदम जान्ने अधिकार छ, त्यो भएर मैले भने मूल्य र मान्यता, मैले अघि नै भने नि लोकतन्त्र भनेको सबै चिज कानुन होइन है, यो मूल्य र मान्यता पनि हो, यो परम्परा पनि हो।
मैले सोधेँ तपाईँले, नजान्न पाउने अधिकार त छैन होला नि।
त्यस कारण हामीले यसलाई बनाउनुपर्छ, बचाउनुपर्छ। राम्रा परम्पराहरू छन् भने त्यसलाई पुरस्कृत गरेर अगाडि जानुपर्छ, गलत कुराहरू हटाउँदै जानुपर्छ। त्यसकारण अहिले जो खालको नागरिकका बिचमा अथवा मिडियाका साथीहरूका बिचमा यो जुन प्रश्न आएको छ कि सम्पत्ति विवरण सार्वजनिक ढिलाइ किन भन्ने कुरालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने म ठान्दछु।
अब फेरि कहिलेसम्म प्रश्न उठाइराख्नुपर्छ हामीले?
होइन, जति बेलासम्म तपाईँले उत्तर पाउनु त्यति बेलासम्म उठाइराख्नु। तपाईँहरूले त यो काम त नराम्रो गर्नुभएकै छैन नि त, यस्ता प्रश्नहरू उठाउनु कुरा त उठाउनु पाउनुहुन्छ तपाईँहरूले।
अब अन्त्यमा हामीसँग टाइम कम छ, त्यसमा तपाईँलाई पूर्व राष्ट्रपति भण्डारीले आउन धेरै व्याख्या गरिसके, उहाँलाई सुझाव सल्लाह र सरकारले के सुझाव सल्लाह यति मात्रै।
होइन, मैले चाहिँ पूर्व राष्ट्रपतिलाई त अघि नै भनिसकेँ, असाध्यै आदरपूर्वक, असाध्यै सम्मानपूर्वक, सम्मानपूर्वक आधार होइन, उहाँका फिल्डहरू अन्त छन्, जुन फिल्डहरूमा उहाँको व्यक्तित्व असाध्यै माथि पुग्न सक्ने सम्भावना देखेर मैले कुरा भने।
तपाईँ राजनीतिमा आएकै राम्रो, यति मात्र,
अघि नै मैले भने एसियाभित्र त्यस्तो खालको होइन, अझै चाहिँ छ नि, ग्लोबल्ली छैन र सोसियल काम गरेर त ग्लोबल्ली त एउटा पर्सनालिटी विद्या भण्डारी भोलि चाहिँ तपाईँको क्लाइमेट चेन्जको इस्यु लिड गर्नुभयो, जेन्डर इनइक्वालिटीको इस्यु लिड गर्नुभयो, तपाईँको इनइक्वालिटीको बारेमा उहाँले लिड गर्नुभयो इस्युजहरूलाई, र त्यसलाई सेटल गर्ने भूमिका खेल्नुभयो भने त्यसको प्रशंसा त नेपाल मात्रै हुन्छ र दुनियाँभर हुँदैन।
त्योभन्दा माथि के हुन्छ? यही माथि त हो नि हाम्रो लागि त। सामाजिक सोसियल काम गर्न सकिन्छ भने पूर्व नेपालको राष्ट्रपति।
किन ग्लोबल कमन भन्छ नि, कमन प्रब्लमहरू छन् हामीसँग जो ग्लोबल्ली छन्, त्यसमा एउटा मात्रै तपाईँ उहाँले पिकअप गरेर त्यसमा काम गर्नु त ठुलो व्यक्तित्व बन्छ त।
हस् हस्,
यो सुझाव अब सुन्ने त उहाँ भेटघाट छैन, मेरो त वास्तवमा राष्ट्रपति हुँदा कहिलेकाहीँ होला, तर दुई वर्ष भेटघाट भएन।
यो संवाद उहाँलाई मात्रै सारा नेपाली जनताले त बुझ्छन् नि।
तर मेरो चाहिँ सुझाव पर्सनल्ली त्यो काममा लाग्नुभयो भने म चाहिँ विद्या भण्डारी एउटा मदन भण्डारीको विरासतसँग जोडिएको परिवार सदस्यको हिसाबले अझै माथि पुगेको, अझै राम्रो भएको चाहिँ देख्न चाहने हिसाबले मैले दिएको सुझाव हो।
हस्, हामीले यहीँ टुङ्गे अब यो। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु।
ग्रहण गरी नगर्ने उहाँको कुरा हो।
नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आजको संवादमा पूर्व राष्ट्रपति भण्डारीको चाहिँ राजनीतिक यात्रामा लागेको पूर्ण विराम लगायतका कैयौँ पाटोमा संवाद उठायौँ हामीले। आजको अतिथिले भने जस्तै पूर्व राष्ट्रपतिले त्यो पदीय गरिमा राखिदिनुपर्छ। यो उहाँको मात्र विषय होइन, यो समग्र चाहिँ गणतन्त्रको विषय हो, सारा नेपालीको विषय हो। पदीय जिम्मेवारी र सबैले बुझ्नुपर्छ पूर्व राष्ट्रपति राष्ट्रपतीय जिम्मेवारी के हो त। यो पाटोमा चाहिँ सबै गम्भीर हुनुपर्छ। सबै नेपालका राजनीतिक दलहरू, राष्ट्रपति मात्र पूर्व उपराष्ट्रपतिहरूले पनि आफ्नो हैसियत राखिदिनुपर्छ। लगायत विधि पद्धतिमा हामी सबै हिँड्नुपर्छ र मैले गरेको काम कर्तव्यले चाहिँ जनतालाई कति प्रभाव पार्छ, देशलाई कति प्रभाव पार्छ, यो कुरा सबैले ह्याक्क राख्नुपर्छ। मात्रै राष्ट्रपति, पूर्व राष्ट्रपति, नेता, प्रधानमन्त्री, मन्त्री मात्र होइन, हामी सबै नागरिकले पनि त्यो कुराको दायित्वबोध गर्नुपर्छ। त्यसरी सरकारका मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूले चाहिँ नि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सक्नुपर्छ। जनताले त्यो जानकारी पाउने अधिकार जनतासँग छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।